म त फर्स्ट बोल्दा त नि कामराङमै मैले पवित्र आत्मा पाएको, सिलमास दाजु पास्टर लाजरस आउनु भएको थियो, कति गएको गएको अगाडि त म त कहिले लड्थिनँ, साह्रै नलड्दा चाहिँ म साह्रै पापी पो छु कि जस्तो लाग्छ, लाग्छ कि लाग्दैन भन्नुहोस् त? अगाडि अल्ट्राकलमा नि स्लेन नहुँदा कोही बेला त्यस्तो लाग्छ कि लाग्दैन भन्नुहोस् त? म त निकै घिनलाग्दो छु कि लड्दै लड्दिनँ त, म त लड्दै लड्दिनँ, स्लेन त हुन्थिनँ म। अहिले पो पारा पाराले म त्यो के अरे अभिषेक भएर लडिरहेको हुन्छु, त त्यस बेला लड्दिनँ त म, के यस्तो लाग्थ्यो, मै पो खत्तम छु कि जस्तो लाग्थ्यो हुन्छ नि। तर पहिलाचोटि अल्ट्राकलमा आउँदै गर्दै गर्दाखेरि नि सिलमास दा आउनु भएको थियो, पवित्र आत्माको ब्याप्टिजम थियो। अगाडि गएँ, म त एकदम उभिरहेको थिएँ कि पवित्र आत्मा त कसैले त आगो आएको जिब्रो बाक्लो भएको सुनेको अघ है, कतिजनाको एक्सपिरियन्सहरू यहाँबाट गाँठो भएर आएको किसिम किसिम सुनेको नि। अब हामीले पनि त्यस्तो सुन्यो भने त्यस्तै हुन्छ होला जस्तो लाग्छ नि, यहाँबाट गाँठो आएर चाहिँ नि बोलिन्छ होला कि आगो आउँछ होला कि निलो आउँछ होला, बतास आउँछ होला, के हुन्छ होला, त्यस्तो सुनेको नि त, त्यस्तै एक्सपेक्ट हुन्छ नि त। म त अगाडि गएको थिएँ, एउटा मान्छेको उभिएर हात यस्तोमा राखेको जस्तो लाग्यो, आँखा खोलिनँ मैले, त्यो मान्छेले हात राख्यो, कसले हात राख्यो मलाई यादै छैन, किन आँखा खोलेर हेरेन। तर एकछिन प्रार्थना गर्दै थिएँ कि त्यहाँदेखि त रिखा थाला बा राबा लाबा राबा राखा राबा लाबा बोलिसकेर मात्रै थाहा भएको म चाहिँ बोल्दै रहेछु भनेर। रिखा राबा लाबा बाबा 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 एकछिनमा होस्याङ्गै खोलेको जस्तो भयो। त्यहाँदेखि त आफ्नै मुखमा त अन्य भाषा पो बोल्दै रहेछु म त, न आगो आयो न निलो आयो न गाँठै भयो, भरे त म त बोल्दा बोल्दा मलाई यादै थिएन, अघि म त बोल्नु थालिसकेको छु। मेरो चाहिँ अनुभव त्यस्तो छ। रि बा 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 एकछिनमा छ्याङ्गै होस् कहिले कि अरे म त अन्य भाषा पो बोल्दै रहेछु। त्यहाँदेखि चाहिँ कस्तो हुन्छ, नयाँ थियो मेरो लागि त्यो कुरा हुन्छ नि, नयाँ। त्यहाँदेखि चाहिँ टोइलेट जाँदा पनि रा बा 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 सा बा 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 रि बा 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 बा। प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज चङ्गाई अनि छुटकाराको सेवाकाईमा तपाईँ जतिजना यो अडिटोरियमभित्र हुनुहुन्छ अनि जतिजना तपाईँ जुमबाट जोडिनु भएको छ, यहाँ डिस्प्ले चाहिँ भएको छैन तर जुमबाट पनि जोडिरहेको छ कतिजना है। तपाईँले पछाडि पोस्टर हेरेर जुम भन्दै भन्नुहुन्छ होला, तर जुमबाट पनि जोडिरहेको छ कतिजना, अनि कतिजना युट्युबबाट जोडिनु। तपाईँ सबैजनालाई आजको हिलिङ एन्ड डेलिभरेन्समा तपाईँलाई स्वागत गर्छु। अनि विशेष गरी सेलमास दाजु, सोलोमन दा, प्रवीण दाजुहरू युके पुगिसक्नु भएको छ। अनि तपाईँले यादै छ 12, 13, 14 क्याम्प मिटिङहरू छ उता युकेको लागि तपाईँले एकदम प्रार्थना गरिदिनुहोस् है। अनि अरू अरू सेवाकाईहरू पनि छ, अपडेट्स तपाईँलाई बादमा दाजु पनि आउनु भएपछि तपाईँलाई दिनु नै हुनेछ। र यति बेला प्रभुको वचनमा हामी जाँदै गर्दै गर्दाखेरि म के भनेर सुरु गर्न चाहन्छु भनेदेखि म प्रभुलाई धन्यवाद दिन्छु आजको यो बेलुकीको निम्ति। अनि मैले यसो अघि यहाँ बस्दै गर्दा सट्टै माइन्डमा स्ट्राइक भयो, विचारमा के आयो भन्दै गर्दा जसो हिमालयसमा हिलिङ एन्ड डेलिभरेन्स अनि सन्डे सेलमा, अर्थात् जसो हिमालयसमा प्रभुको वचन बोलेको यसो मैले टक्कै दिमागमा आउँदै गर्दाखेरि 2023को बिचबिचदेखि बोलेको मलाई आज पनि याद छ। अनि त्यति बेला नाम्चीमा एउटा सेवाका चल्दै थियो। अनि त्यति बेला नाम्चीमा सेवाकाई आदि जस्तो बसेर म सट्टै आएँ, किनभने यहाँ मेरो हिलिङ एन्ड डेलिभरेन्स वचन बोल्नु थियो, फर्स्ट टाइम थियो मेरो, हुन्छ नि, पहिलोचोटि यहाँनिर वचन बोलेको थिएँ मैले 2023को बिचबिचतिर पहिलोचोटि। अनि हिलिङ एन्ड डेलिभरेन्समा बोलेको। अनि त्यो वचनको शीर्षक चाहिँ के थियो भन्दै गर्दा छुटकारा वा मर्यादा है, डेलिभरेन्स या डिग्निटी भन्ने विषयमा बोलेको थिएँ। अनि मैले जसो हिमालयमा बोलेको वचन 33वटा वचन सर्मन बोलेको छु, 33वटा सर्मन बोलेँ, आजकोसँग 34वटा हुँदैछ, त्यो गन्ती पनि याद छ मलाई, हुन्छ नि। तर यो सबै अवधिहरूभित्र हुन्छ नि, यो 34वटा वचन बोल्दै गर्दै गर्दा 23, 24, 25, 26 लगभग लगभग 3.5 वर्ष जस्तो भएछ मैले जसो हिमालयमा यहाँनिर वचन बोलेको। तर यो 3.5 वर्षको यो अवधिमा, 3.5 वर्षको यो समयहरूमा यो 34वटा वचन बोल्दै गर्दै गर्दाखेरि अनि यो बिचको ग्यापमा, यो हिँडाइमा, अनि यो कुराले चाहिँ मलाई चेन्ज गर्यो। आमेन। अरूको त मलाई याद छैन या अरूको के हो तपाईँलाई के लाग्छ, तर मैले मेरो लाइफलाई यसो गरेर हेर्नु पऱ्यो भने यो 3.5 वर्षको यो जर्नीमा यसले मेरो जीवनलाई चाहिँ चेन्ज गरेको छ। आमेन। यसले मलाई हिल गरेको छ, यसले मलाई डेलिभर गरेको छ, यसले मलाई चङ्गाई गरेको छ। यो वचनको कुराले मलाई नै निको पारेको छ। आमेन। अब पहिला हिलिङ एन्ड डेलिभरेन्समा वचन बोल्नुभन्दा 3.5 वर्ष अगाडि जब कतिजनाले मलाई देख्नु पनि भएको थिएन, सुन्नुहोस् है, मैले हिलिङ एन्ड डेलिभरेन्समा वचन बोलेको पनि थिइनँ। अनि सोसियल लाइफ मेरो लिमिटेड थियो है, सामाजिक मेरो जीवन लिमिटेड थियो, अनि मलाई थोरैले चिन्थ्यो। अब त मलाई यहाँनिर 3टा कि 2टा कि कतिवटा क्यामेराले हेरिरहेको छ है। एकछिनमा मेरो एकजना मेरो भाइ अहिले सिमन यहाँतिर पनि खिच्दै आइपुग्छ अरे, कहाँ कहाँ पुगिरहेको छ। अब त 3टा क्यामेराले खिच्दै गर्दा गर्दा अब मेरो जीवन सोसियल लाइफ यति थियो मेरो।
अब त तपाईँ अहिले यहाँनिर कता कताबाट हेरिरहनु भएको होला, यहाँनिरै हेऱ्यो भने काठमाडौँबाट हेरिरहनु भएको छ, तपाईँले इजरायलबाट हेरिरहनु भएको छ, अब यहाँनिर विभिन्न ठाउँबाट तपाईँले कतारबाट हेरिरहनु भएको छ, दुबईबाट हेरिरहनु भएको छ। अब मेरो सोसियल लाइफ यत्रो थियो पहिला, तर अब सोसियल लाइफ अब यहाँ देश विदेशबाट हेरिरहेको छ, यो रेकर्डेड जान्छ अनि कतिजनाले हेर्छ। तर मैले भन्न चाहेको कुरो चाहिँ के हो भन्दै गर्दाखेरि म तपाईँ क्यामेरामा आउनुभन्दा अगाडि म मेरो आमाको चाहिँ छोरै थिएँ, सुन्नुहोस् है, मेरो आमाको छोरै थिएँ। तर क्यामेरामा आएर है वचन रेकर्डेड भएर मान्छेले हेर्नु थालेर अब तपाईँलाई म यो के म कहिले मैले के फेस गर्छु भन्दा कतिजनाले आएर भन्छ धन्यवाद, हामी आशिषित भयौँ, वचनले के के भन्नुहुन्छ। अनि तपाईँको एन्करेजमेन्टको लागि, भ्यालिडेसनको लागि हृदयबाट धन्यवाद। तपाईँले जुन भ्यालिडेट गर्नुभयो, एक्नोलेज गर्नुभयो, प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तर तपाईँले मलाई राम्रो वचन बोल्नुभयो, आशिषित भयो नभन्दै गर्दाखेरि पनि म चाहिँ मेरो पापा र आमाको छोरै थिएँ, सुन्नुहोस् है। तपाईँ आउनुभयो अनि फेरि कतिजनाले फोटो पनि खिच्छ, अब फोटो खिचौँ न भन्छ मलाई त अब के भन्नु, त्यसमा मलाई यति पनि उयो छैन। फोटो नखिच्दा म सत्य राई हो, फोटो खिच्दा म सत्य राई हो, फोटो खिच्दा म सत्य राई हुँदिनँ, फोटो नखिच्दा म सत्य राई हुँदिनँ। मेरो नाम फोटो कसैसँग खिच्दै गर्दा चेन्ज हुँदैन, मेरो त्यही हो। तर कतिजनाले फोटो खिचौँ भन्छ, त्यहाँदेखि यसो गरेर म दिदीबहिनीहरूसँग फोटो खिच्दै गर्दा मेरो हात यसो हुन्छ, अलग्गै म उठ्छु अनि फोटो खिच्छ। तर तपाईँ कतिजनाले फोटो नखिच्दाखेरि पनि म मेरो आमा पापाको छोरै थिएँ, अब आएर फोटो खिच्छु कतिजनासँग मेमोरीको लागि नि, सम्झनाको लागि भेट भयो भनेर खिच्छ नि त, हामी पनि खिच्छ अरूसँग, हामी पनि खिच्छौँ अरूसँग सम्झनाको लागि, मेमोरिज होस् भनेर। तर फोटो खिच्दाखेरि पनि अनि मलाई कसले नचिन्दै गर्दा आज कतिजना तपाईँसँग फोटो खिच्दैन होला या कतिजना खिच्छ पनि होला है मेमोरिजको लागि। तर मसँग अरू फोटो खिच्दा खिचौँ न भन्दा या नखिच्दा पनि म मेरो पापा आमाको चाहिँ छोरै थिएँ, आज पनि छोरै छु। सो मैले तपाईँले के भनेर भन्दैछु भनेदेखि चाहिँ तपाईँले मलाई कसैले यहाँ कतारबाट, इजरायलबाट कतिजनाले है, अनि अस्ति मैले वचन बोल्दै गर्दै गर्दा आँखाको बारेमा मैले रेटिना त्यो थुप्रो कुराहरू मैले त्यो सेल्सको कुरा गर्दै गर्दै गर्दाखेरि है त्यहाँनिर के परे मैले त्यो के परे यो अप्टिक नर्भ्सको के कुरा गर्दै गर्दा एकजनाले कमेन्ट गर्नुपर्छ, आम्बो डाक्टर सत्य भनेर कमेन्ट गरेको छ। मलाई मेरो साथीले स्क्रिनसट पठाएको थियो, आम्बो म डाक्टर सत्य होइन है, त्यो मैले अलिकति रिसर्च गरेर आँखाको बारेमा थाहा पाएको मात्रै हो। तर आम्बो डाक्टर सत्य भनेर भन्दा या तपाईँले जे कमेन्ट गर्दै गर्दाखेरि पनि मलाई तपाईँले चिन्दा नचिन्दा त म युट्युबमा नआउँदै गर्दाखेरि पनि म मेरो प्रभु यीशु ख्रीष्टको छोरै थिएँ। अनि अब युट्युबमा आउँदै गर्दा म बदलेको छुइनँ, म सत्य राई, म प्रभु यीशु ख्रीष्टको छोराई हो। आमेन। त्यसले गर्दा म भन्नु मनपर्छ मलाई, यो चाहिँ मेरो आफ्नै जीवनमा डिक्लेरेसन हो। त्यसले गर्दै गर्दै गर्दाखेरि म सानो हुँदै गर्दै गर्दाखेरि पनि, म सन्डे स्कुलको हुँदै गर्दाखेरि पनि मेरो प्रभु यीशु चाहिँ मेरो सन्डे स्कुलको पनि परमेश्वर हुनुहुन्छ। आमेन। अनि मेरो प्रभु यीशु ख्रीष्ट मेरो किशोर अवस्था टिनेजको परमेश्वर हुनुहुन्छ। अनि एक दिन बुढेसकाल पुग्छु, अनुहार चौरी पर्छ, कपालहरू फुल्छ, प्रभुको आगमन भएन भने त्यो भोलिको दिनको कुरा हो। प्रभुको आगमन हुन्छ या ढिलो हो कि छिटो हो, प्रभुको आगमन त कन्फर्म छ। आमेन। कन्फर्म छ, प्रभुको आगमन हुन्छै हुन्छ। तर प्रभुको आगमन अलिक ढिलाइ भयो भनेदेखि, उदाहरण मात्रै दिएको है, अनि मेरो कपाल फुल्नु पाएर अनुहार चौरी पर्नु पायो भनेदेखि पनि मेरो प्रभु यीशु ख्रीष्ट मेरो बुढेसकालको परमेश्वर हुनुहुन्छ। आमेन। सो त्यसले गर्दा गर्दा अब चाहिँ मैले यसो हेरेँ, मैले यहाँ गएर गर्दा आफैलाई हुन्छ नि जाँच गर्दै थिएँ, हेर्दै थिएँ। पहिला मेरो जीवन सामाजिक जीवन सोसियल लाइफ यति थियो, तर अब चाहिँ के भएको छ भन्दै गर्दा गर्दा मेरो सामाजिक जीवन चाहिँ म जवाबदेही अकाउन्टेबलको त्यो ठाउँमा आएको छु म। अब मैले केही फेसा फुस्काएँ भनेदेखि चाहिँ सत्य राईको मात्रै फेसा फुस्किएको हुँदैन, अनि त्यति बेला चाहिँ परमेश्वरको पनि बदनाम हुन्छ है। म जसो हिमालयसँग सेवा गरेको छु, जसो हिमालयसँग मान्छेले प्रश्न गर्छ, अनि मैले कस्तो जीवन जिएको त्यसले परमेश्वरको राज्यमा है, अनि जसो हिमालयसमा मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो गाउँमा हरेक कुरामा प्रश्न उठ्छ। किनभने अब मलाई हेर्ने आँखा चाहिँ 1000वटा छैन, मलाई हेर्ने आँखा चाहिँ अब सबै लाखौँ लाखौँ आँखा छ युट्युबबाट हेरेर सबै। त्यसले गर्दा मैले के हेरेँ भने नि, अब सत्य राईको जीवन सत्य राईको मात्रै नभएर अब सत्य राईको जीवन चाहिँ जवाबदेही अकाउन्टेबल हुने ठाउँमा आइपुगेको छ। हुन्छ नि, मैले के काम बिगारेँ भने कसैको फेथलाई टेम्पर हुनसक्छ है, सत्य दादाले त यस्तो गर्दो रहेछ भनेर नि कसैको फेथलाई नि ठेस पुग्न सक्छ। मैले के काम सपारेँ भने सत्य दादा जस्तै गर्नुपर्छ भनेर कतिजनाले भन्छ। मलाई मात्रै नभए सबै मेरो प्यारो एडी दा हुनुहुन्छ, सुशान्त दा हुनुहुन्छ, मेरो साथी गौतम छ, बच्चन, हामी जतिजना यहाँनिर स्टेजमा अब क्यामेराले हेर्नु हामीलाई अरूलाई देखाउन थाल्यो, हामी जवाबदेहीको ठाउँमा आइपुग्यौँ, अकाउन्टेबिलिटीको ठाउँमा आइपुग्यौँ हामी। अनि मैले जे एक्ट गरेँ त्यसले कसैको फेथलाई टेम्पर गर्नु, हानि पुर्याउनु, ठेस लाग्नु सक्छ।
तर मैले राम्रो कुरा गरेँ भने कसैको फेथ बुस्ट हुनसक्छ, बलियो हुनसक्छ। सो आजको बेलुकी आइपुग्दै गर्दै गर्दाखेरि मेरो एक्ट, मेरो कतिवटा कुराले गर्दा, मेरो बोलीले गर्दै गर्दा पनि कसैको फेथलाई टेम्पर, कसैलाई इमोसनली प्रभुसँग हिँड्नमा स्टम्बलिङ ब्लक, ठेस लाग्ने ढुङ्गा बनेको छ भने म परमेश्वरको उपस्थितिमा तपाईँसँग क्षमा माग्छु अनि तपाईँले मलाई क्षमा दिनुहोस्। म तपाईँलाई त्यो कुरालाई, म त्यो अपोलोजी हुन्छ नि, मेरो त्यसमा के भन्नु, म त्यसमा दुखित छु, तर मेरो जीवनको कुनै एक्टले नि तपाईँलाई हेल्प गर्यो भने म प्रभुलाई धन्यवाद दिन्छु। अनि जब जब म यहाँ आउँछु, मेरो एउटा हृदयको इच्छा चाहिँ के हो भन्दै गर्दा, म यहाँ आउँदै गर्दा नि म क्राउडसँग मात्रै होइन, म बडी अफ क्राइस्टसँग बोल्दैछु। आमेन। म यहाँ आउँदै गर्दै गर्दाखेरि नि मान्छेहरूसँग होइन, म चाहिँ यीशु ख्रिस्टको देहसँग बोल्दैछु। अनि मेरो प्रार्थना यो छ, मैले बोल्दै गरेको कुराले बडी अफ क्राइस्टलाई यति पनि बलियो बनाउन सके, हिल गर्नु सके, छुटकारा दिनु सके, विश्वासको यात्रा हिँड्नुमा मैले अलिकति बल दिनु सकेँ भने मेरो लागि त्यो चाहिँ इनफ छ, मेरो लागि त्यो काफी छ। आमेन। सो त्यसै कारणले गर्दै गर्दाखेरि यहाँ आउँदै गर्दा मेरो हृदयमा यो कुरा चाहिँ रहन्छ क्या, म बडी अफ क्राइस्टसँग बोल्दैछु। प्रभुले मलाई दिएको अन्डरस्ट्यान्डिङ, बुझाइले यो बडी अफ क्राइस्टलाई हिल गर्नु, दाँत नलागेको, चोट नलागेको, खोट रहित बनाउँछ भने म त्यसमा चाहिँ साह्रै खुसी छु। आमेन। सो आजको बेलुकी म तपाईँसँग बोल्दै गर्दा मैले भन्नु चाहेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ नि, तपाईँले चिन्दाखेरि पनि म यीशुको छोरा, मेरो पापा आमाको छोरै थिएँ। तपाईँले नचिन्दै गर्दै गर्दा पनि म यीशुको छोरै हो, यीशुको छोरै थिएँ। अनि मेरो प्रभु यीशु बदलिनु भएको छैन। आमेन। मेरो प्रभु यीशु ख्रिस्ट बदलिनु भएको छैन। त्यसले गर्दै गर्दा मैले जत्तिकै जत्तिकै मिस्टेक गरेँ, गल्ती गरेँ भने पनि नि मेरो आमा र पापाले मेरो जीवनको, म तपाईँलाई एउटा कुरा भन्छु है, अब म आज गफ गरेको जस्तै गर्दैछु, किनभने आजको बेलुकी पनि तपाईँ त याद भएन, तपाईँको विश्वासले तपाईँकै जीवनमा काम गर्छ, तर म चाहिँ पक्का हिल हुँदैछु। आमेन। म चाहिँ पक्का डिलिभर हुँदैछु, म छुटकारा हुँदैछु। आमेन। सो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ मेरो नाम सत्य राई हो। अनि मेरो इच्छा चाहिँ के छ भनेदेखि चाहिँ म कति सत्य बोल्न चाहन्छु। आज मलाई बोल्ने त्यो समय पनि छैन, त्यो समय पनि होइन, अनि तपाईँले सुन्नु पनि सक्दैन होला है। प्रभु यीशुले भन्यो नि, मैले तिमीहरूलाई भन्ने कुरा धेरै छ, तर तिमीहरू आज सहनु सक्दैनौ भने नि, मैले पनि तपाईँलाई भन्ने कुरा कति छ नि, तर आज तपाईँ सहनु सक्नुहुन्न, आज तपाईँले त्यो कुरा ग्रहण गर्नै सक्नुहुन्न। त्यो पनि समय आउँछ, किनभने कतिवटा सन्देशहरू यस्तो हुन्छ जसले अनुभवको माग गर्छ, कतिवटा सन्देशहरू यस्तो हुन्छ जसले धेरै वर्षको जिआईको माग गर्छ, कतिवटा सन्देश यस्तो हुन्छ जुन सन्देशले चाहिँ धेरै वर्षको यीशुसँगको हिँडाइको माग गर्छ। त्यसले गर्दा म भन्नु सक्दिनँ, त्यसले गर्दा पनि मलाई शब्द थाहा छ, वाक्य थाहा छ, सन्देश थाहा छ, मेसेज थाहा छ र पनि मैले यो मुटुभित्र नि कतिवटा कुरा दबाएर राखेको छु। त्यसले गर्दा गर्दा त्यो आउँछ। अब 10 वर्ष बादमा भन्ने कुराहरू पनि त छ तपाईँलाई, 10 वर्ष बादमा भन्ने कुराहरू छ, तर त्यो म अब आजभन्दा 10 वर्ष बादमा मात्रै भन्न सक्छु। किनभने मैले भन्ने सन्देश मैले दबाएर राखेको छु। यो 10 वर्ष बादमा भन्ने कुरा भनेर सोच्नुहोस् न, अब 10 वर्ष दबाउनु सक्ने क्षमता छ। 10 वर्षसम्म थाहा हुँदा हुँदा, जान्दा जान्दा, बुझ्दा बुझ्दा पनि नि मुटुभित्र नि ढुङ्गा राखेर नि बन्द गरेर राख्ने क्षमता छ। 10 वर्ष बादमा भन्छु तपाईँलाई, किनभने त्यसले 10 वर्षकै हिँडाइको माग गरेको छ, त्यसले 10 वर्षकै विश्वासयोग्यताको यात्राको माग गरेको छ, त्यसले 10 वर्षसँगको यीशु ख्रिस्टसँगको नि विश्वासयोग्य हिँडाइको माग गरेको छ, त्यसले 10 वर्षको नि इन्टिग्रिटी, इमान्दारिताको माग गरेको छ भने मैले आज भने भने नि त्यो इमेच्योर हुन्छ। त्यसले गर्दा गर्दा भन्ने कुरा थुप्रो छ, तपाईँहरू आज सहनु सक्नुहुन्न। त्यसै कारणले गर्दा गर्दा तर मेरो इच्छा छ सत्यै बोल्ने, तर सबै सत्य चाहिँ नि समयमा बोल्यो भने चाहिँ त्यो दामी हुन्छ। अनि त्यो समय 10 वर्ष छ, 15 वर्ष बादमा भन्ने सन्देशहरू छ जो आज म भन्न सक्दिनँ। मैले मेरो जीवनमा नि एउटा टाइममा नि 2016तिर हुनुपर्ने हौ, मेरो जीवनको सबै कुराहरू थाहा हुने मान्छेहरू थोरै छ, किनभने मैले मेरो जीवनको गुप्त कुरा थोरैलाई मैले खोलेको छु है, थोरैलाई खोलेको छु। अनि जसले चाहिँ मलाई जजै गरेन, न्यायै गरेन। अनि तीमध्ये थुप्रो भन्दा पनि थोरैहरू छ। थोरै मध्येहरूमा जब हामी सिच्चेमा थियौँ, गान्तोकमा हामी सेवकाई गर्दै गर्दा अनि एडी दाजुसँग हामी बात मार्थ्यौँ। कोही बेला एडी दाजुसँग बेलुका म कामराङमा मेरो घर, एडी दा सिच्चेमा हुनुहुन्थ्यो। बिहानको 6 बजीसम्म बात मारेको फोनमा हामी हाँस्दै, किन हामी एकअर्कासँग बात मार्दै गर्दा हामीले हृदयको कुराहरू अनि मेरो जीवनको कुरा एडी दाले मलाई सिकाउनु भएको, मेन्टरिङ गर्नुभएको, गाइड गर्नुभएको, उठाउनु भएको, अनि वचन बोल्नु दिनुहुन्थ्यो उहाँको सेसनहरूमा, अनि अलिक अगाडि समय दिनुहुन्थ्यो। मलाई त्यो दिनहरू स्पष्ट याद छ, भिभिड भन्छ नि, क्लियरली, क्रिस्टल क्लियर छ। अनि त्यो कुराले चाहिँ म चेन्ज भएँ। आमेन। त्यसले गर्दा मेरो जीवनको कतिवटा कुराहरू थाहा हुने मान्छेहरूमध्ये थोरै छ।
तीमध्ये एडी दाजु हो अनि जसले चाहिँ न्याय गरेन। त्यस्तै तरिकाले मेरो जीवनको इच्छा अलवेज यो म हिपोक्रेट हुन चाहन्न, देखाउटी हुन चाहन्न, पाखण्डी हुन चाहन्न है। 50 जनाले आशिष थापेर के गर्नु, यीशुले चिनेन भने थु भन्यो भने यीशुले के गर्नु है, के साह्रो ढोङ पनि गरेको भन्यो भने मान्छेलाई त झुकाउन सजिलो छ नि, झुकाउने झुकाइ पनि राखेको छ किन भन्नुहोस् त। तर नि म तपाईँलाई के भन्न चाहन्छु, म चाहिँ मान्छेलाई झुक्काउने, हिपोक्रेट, देखाउटी, पाखण्डी, मुकुट लगाएर जीवन जिउनै चाहन्थिनँ, चाहदिनँ पनि, चाहने पनि छुइनँ। आमेन। तर मेनी टाइम्स म आफैले त्यस्तै गरिरहेको भेटाउँथेँ। फेरि पावलले भन्छ नि रोमी 7:20 जुन कुरा म नगरौँ भन्छु म त्यही गरी पठाउँछु, जुन कुरा गरौँ भन्छु म गर्नै सकेको छुइनँ। मेनी टाइम्स हामी कोही बेला नि अरूलाई फलाम बोकाएर आफू चाहिँ रुई पनि नउचालिरहेको जस्तो अवस्थाहरू। त्यसले गर्दा गर्दाखेरि नि पावलले भन्यो म पापीहरूमा सबैभन्दा मुख्य। त्यसले गर्दा आज बेलुकी म पनि पापीहरूमा सबैभन्दा मुख्य, तर मैले I found grace, मैले परमेश्वरको कृपालाई, परमेश्वरको मर्सीलाई पाएँ। आमेन। उहाँको निगाहलाई मैले पाएँ। त्यसले गर्दा त्यो म चाहन्छु, आज पनि चाहन्छु म। त्यसले गर्दा मेरो नाम प्रभुले सत्य राखेको होला भनेको छु नि, सत्य राखेको हो। त्यसै कारणले गर्दा मैले 2016 भन्छ खास गरी, तर अब हाम्रो नेपालीको जिब्रो सोह्र सोह्र भन्यो भने 2016मा पुरा खान्थ्यो। आज पनि मलाई खान्छ, म चेक गर्छु कि म कहाँ हिपोक्रेट हुँदैछु भन्ने कुराहरू हुन्छ नि। त्यसले गर्दा गर्दा हिजो बेलुका पनि म हिजो बेलुका धेरै समय बादमा प्रभुसँग बसेँ, प्रार्थना गर्दै, घरि घुँडा टेक्दै, घरि उभ्दै है। 10:30 कति बजीदेखि बसेको, 1:30 कति बजीसम्म बसेँ होला म प्रभुसँग बस्दै, चुप्प लाग्दै गर्दै, किनभने म आफैलाई परमेश्वरको अगाडि चोखो राख्न चाहन्छु। आमेन। किनभने हिसाब चाहिँ एक दिन परमेश्वरसँग बुझाउनुपर्छ। हिसाब त मैले तपाईँलाई बुझाउनु पर्दैन नि, तपाईँलाई त म त शब्दको जादुमा उलटपुलट पार्न सक्छु नि, तर त्यो शब्दको जादुमा उलटपुलट पारेको पनि प्रभुले हिसाब खोज्छ। पाइ पाइको हिसाब लिन्छ है प्रभुले, पाइ पाइको हिसाब लिनुहुन्छ। त्यसै कारणले गर्दा 2016मा चाहिँ मैले चर्चमा आराधना परेको थियो कि मेरो वर्सिप परेको थियो। वर्सिप पढ्दा चाहिँ मैले वर्सिप गर्नुभन्दा अगाडि चाहिँ मेरो घरमा चाहिँ आमा पापालाई अगाडि राखेर चाहिँ मैले आमा पापालाई भनेको त्यो दिन, म यस्तो, मैले यो गरेको, त्यो गरेको, म हारेको, यो गरेको। म चाहिँ के, मेरो इच्छा चाहिँ के छ भने म हारेको कथाले नि, म हारेको कथा भन्दा तपाईँलाई सतर्क गराउँछ भने म हारेको कथा पनि भन्नु तयार छु। मैले जितेको कथा भन्दै गर्दा अँ पारा त यसो रहेछ भनेर तपाईँ तात्तिन्छ भने म जितेको कथा पनि भन्नु राजी छु। त्यसै कारणले गर्दा गर्दा नि मेरो आमा र पापालाई मैले हारेको कुरा, म सुसन्ताले शब्द चलाउनु छ, मलाई मिठो लाग्छ त्यो शब्द। म कतिको कमिना, मेरो आमा पापाको अगाडि म कतिको कमिना, खुद्दार, गद्दार हुन्छ नि, त्यसले गर्दा वाफादार चाहिँ होइन है, कतिको घिनलाग्दो भने मेरो आमा पापालाई राखेर ड्याङ्की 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 भनेर रुँदै भनेको हुन्छ नि। आफ्नो खाता पल्टाउँदा कस्तो हुन्छ, त्यो कसले नपढेको खाता पल्टाउँदा कस्तो हुन्छ, त्यो हुन्छ नि पर्सनल डायरी, त्यो पनि भर्बली इन पर्सन, त्यो पनि अरूलाई होइन, आमा पापालाई भन्दैछु, आमा पापाले यो गरेको, यो गरेको, यो गरेको, सबै ट्याङ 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 ट्याङ, तपाईँले पनि त्यसै गर्नुपर्छ भन्ने चाहिँ होइन है, त्यो मेरो कथा थियो। अनि प्रभुले मलाई त्यसरी नै त्यो समय लिड गरेको थियो। त्यसले गर्दा गर्दा तर तपाईँले प्रभुको अगाडि चाहिँ भन्नु जरुरी छ, सत्य कुरा खाता पल्टाउनु जरुरी छ, पाइ पाइको कुरा प्रभुलाई भन्नु जरुरी छ। आमेन। मेरो आमा पापालाई भने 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 त्यहाँदेखि चाहिँ ढुक्कै भयो। त्यहाँदेखि चर्च गएँ, त्यहाँदेखि चर्चमा मण्डलीहरूलाई राखेको थिएँ। मण्डलीलाई राख्दै गर्दै गर्दाखेरि नि त्यहाँदेखि मण्डलीलाई पनि मैले आराधना परेको थियो। 1 घन्टा कि कति घन्टा चाहिँ मैले मेरो जीवनमा हारेको कथाहरू, पापको कथा, दुर्बलता, कमजोरीको भनेको त्यो पनि कम्ती होला होला जस्तो भएको मान्छे कति डरलाग्दो होला भन्नुहोस् त। 1 घन्टा चाहिँ ड्याङ्की ड्याङ्की ड्याङ्की। तर म तपाईँलाई एउटा कुरा भनिदिउँ, भलै त्यो कुराहरू हारेको थियो होला, भलै त्यो कुराहरू सुन्दै गर्दा घिनलाग्दो सुन्दै थियो होला, तर हरेक त्यहाँनिर मेरो मण्डली, मेरो चर्चको मान्छेहरू चाहिँ नि त्यहाँनिर शान्त स्वभावले परमेश्वरको भयलाई बगेको देखेँ, परमेश्वरको पवित्रतालाई बगेको देखेँ, अनि त्यसले परमेश्वरप्रतिको रेभरेन्सलाई बगेको देखेँ। अनि मेरो इच्छा चाहिँ के भन्दा गर्दा मैले त्यो दिन सत्य बोलेको थिएँ। एउटा मर्डररले चाहिँ नि घरमा बुढी आमा छ अरे, तर उसले चाहिँ मर्डर गरे अरे। अदालतमा चाहिँ पुरा रुयो अरे, खुनको आँसु रुयो अरे, प्रभु जज साहब मलाई क्षमा गर्नु, जज साहब मेरो घरमा बुढी आमा छ भनेर खुनको आँसु रोयो भने पनि नि जज साहबको अगाडि चाहिँ नि इमोसन काम लाग्दैन, एभिडेन्स काम लाग्छ। अदालतको अगाडि चाहिँ नि उसको भावना काम लाग्दैन त। घरमा बुढी आमा छ, खान हिँड्नु पनि सक्दैन, हुँदैन, 14 वर्ष जेलमा खाँचै खान्छ, बिहाइन्ड the bars राख्छै राख्छ। किन भन्नुहोस् त? अदालतमा चाहिँ भावना काम लाग्दैन, अदालतमा चाहिँ सत्यता काम लाग्छ, एभिडेन्स काम लाग्छ। परमेश्वरको अगाडि पनि नि भावना काम लाग्दैन, परमेश्वरको अगाडि चाहिँ नि सत्यता काम लाग्छ। लडेको हो, लड्ला लड्ला जस्तो भएको हो भनेर हुँदैन, लडेकै हो, पाप गरेको हो, गरेकै हो। जब सत्य बोल्नु सुरु गर्छ नि, बाइबलले भन्छ सत्यले चाहिँ हामीलाई स्वतन्त्र पार्छ। Truth will set you free. सत्यताले चाहिँ स्वतन्त्र पार्छ।
किनभने हितोपदेश 28:13 यसो भनेको छ, अधर्म लुकाउनेको उन्नति हुँदैन, तर मानिल्याउने र छोडिदिनेले परमेश्वरको कृपा पाउँछ भनेको छ। तपाईँ कतिको सत्य बोल्नुहुन्छ नि, त्यो अमाउन्टमा एउटा मान्छे फ्री हुन्छ हौ। तपाईँ कतिको सत्य हुनु नि, परमेश्वरको कतिको ट्रान्सपेरेन्ट छ्याङछ्याङती हुनुहुने, त्यो लेभलको स्वतन्त्रता प्रभुले तपाईँलाई दिनुहुन्छ। आमेन। कतिको चट्टु, कतिको लुकाउनु हुने, त्यो लेभलको बन्धन, त्यो नापमै, त्यही मेजरमा एउटा मान्छे बन्धनमा पर्छ। सो आजको बेलुकी म तपाईँलाई के भन्न चाहन्छु भने नि, मैले त्यो दिन चर्चमा पनि सत्य बोलेँ, म फ्री भएँ। सुन्नुहोस् है, त्यो 2016को कथा थियो। त्यहाँदेखि यता पनि आज 2026, 10 वर्ष बितिसक्यो, आज मेरो त्यही हृदय छ। त्यसले गर्दा मैले भनेको नि, आज पनि सत्य बोल्नु सक्छु म, ड्याङ किन भन्न सक्छु, तर तपाईँहरू सहन सक्नुहुन्न। त्यसले गर्दा त त्यसले 10 वर्ष 15 वर्षको समयको माग गरेको छ। 10 वर्ष पर्खिनुहोस्, 15 वर्ष बादमा कुरा गरौँ है। त्यसले गर्दा गर्दाखेरि अब म यहाँ आउँदै गर्दा तर आमा पापालाई सबै भनेर पनि मैले भन्नु खास चाहेको कुरा चाहिँ यो हो, आमा पापाको मेरो जीवनको लोएस्ट पोइन्टहरू भनिरहेको छु, तर भोलिपल्ट बिहान र भोलिपल्ट बेलुका त मलाई खाना पकाइदियो। छि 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 छि, के सोचेको थिएँ यसलाई त के रहेछ, त्यो त मेरो छोरा पनि होइन हौ भनेन हौ। भोलिपल्ट मलाई खाना पकाइदियो, मलाई पैसाको खाँचो पर्दा दियो, मलाई जुत्ता चाहिँदा जुत्ता किनिदियो। मेरो जीवनको लोएस्ट हारेको पापको कुरा भन्दा त मेरो आमा र पापा शरीरमा हुने, माटोको शरीर हुने आमा पापाले मलाई न्याय गरेन, मलाई खाना पकाइदियो, मलाई छोराइ भन्यो, मलाई छोराइ भन्यो। अनि म आज पनि उहाँको छोराइ हो, म फर्केर भरे त्यहीँ जान्छु अनि त्यही पलङमा सुत्छु, अनि उतापट्टि जहाँ चाहिँ मेरो आमा पापा बस्छ। अब मेरो माटोको शरीर हुने आमा बाउले त मैले सत्यता बोल्दै गर्दै गर्दाखेरि मलाई छोराइ ठान्छ भने स्वर्गको बाबुले चाहिँ हामीले सत्यता बोल्यो भने उहाँले झन् कति बेसी हामीले प्रेम गर्नुहुन्छ। एउटा कुराले मलाई जहिले पनि टक्कै मलाई स्ट्राइक भयो क्या, हाम्रो प्रभु चाहिँ कस्तो रहेछ अरे भन्नुहोस् त। हाम्रो प्रभु चाहिँ नि लु सिन्दुरे रङको गाडिएको पाप किन नगरोस् कि, तर जब तपाईँ हाम्रो नि हृदय फुटाएर नि एकै थोपा आँसु पनि आँखाबाट प्रभुले देख्यो भने नि उहाँ चाहिँ करुणामा धनी, कृपामा धनी, उहाँ चाहिँ प्रेममा धनी हुनुहुन्छ। तपाईँ हाम्रो पो अनुहार चौरी परिरहेको छ, तपाईँ हामी पो बुढी बुढा भइरहेको छ। प्रभुको नजरमा त हामी त छोराहरू हो, छोरा हो, छोरीहरू हो। तपाईँलाई एकदम उमेर ढल्क्यो जस्तो लाग्छ होला, तपाईँलाई बुढी अनुभव पाएको जस्तो लाग्छ होला, तर परमेश्वर नजरमा तपाईँ हामी त यत्रो नानीहरू जस्तो हौँ, सानो नानीहरू जस्तो हौँ, किनभने परमेश्वर चाहिँ महान हुनुहुन्छ। आमेन। सो आजको बेलुकी म तपाईँलाई म के कुरा उहाँ आउँदै गर्दाखेरि खास गरी अर्कै कुरा लिएर आएको थिएँ, तर आज बेलुकी म तपाईँलाई एउटा अर्को सन्देशलाई जुन कुरा प्रभुले भन्यो म त्यही कुरा भन्छु। मान्छे चाहिँ सबैभन्दा टुटेको इतिहास बोकेको हो। मान्छे चाहिँ सबैभन्दा फुटेको, सबैभन्दा चोट खाएको इतिहास बोकेको चाहिँ कुनै हो भने चाहिँ त्यो चाहिँ मान्छे हो। कसरी भन्दै गर्दा नि सुरुदेखि नै कुरा गरौँ न। अदनको बगैँचामा परमेश्वरले सुरुमा को को बनाउनु भयो भन्नुहोस् त? हजुर, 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 आदम र हवा। अनि आदम र हवा सुन्नुहोस् है, सुरुमा गयो भने हामीले नि अन्त बुझ्नु सजिलो हुन्छ। आदम र हवालाई परमेश्वरले बनाउँदै गर्दै गर्दाखेरि नि आदम र हवा नि ग्लोरीमा, महिमामा है, उनीहरूको ज्योतिको शरीर, full of love, full of compassion. आदम र हवालाई नि तपाईँले कुरा गर्नु, उनीहरूलाई प्रेम मात्रै थाहा छ, घृणा थाहा छैन। उनीहरूलाई नि शान्ति मात्रै थाहा छ, अशान्ति के हो यादै छैन। उनीहरूलाई जीवन मात्रै याद छ, मृत्यु के हो यादै छैन। उनीहरूलाई नि हर्ष मात्रै याद छ, उनीहरूलाई एन्जाइटी नै याद छैन। उनीहरूलाई नि हृदयमा विश्राम मात्रै याद छ, तर रनिङ थट्सहरू, एन्जाइटी, डिप्रेसन, प्यानिक एट्याक्स केही याद छैन। उनीहरूलाई हेल्थ मात्रै याद छ, स्वस्थ कुरा मात्रै याद छ। उनीहरूलाई रोग आया र आथा पीडा नै याद छैन। उनीहरूलाई प्रशस्तता मात्रै याद छ। उनीहरूलाई अभाव र घटी कमी, टुमटुम ऋणको दबाव केही याद छैन। उनीहरूलाई नि परमेश्वरको ज्योतिको कुरा मात्रै याद छ, उनीहरूलाई अन्ध्यारो कुराको यादै छैन। किनभने उनीहरू चाहिँ परमेश्वरले सृष्टि गरेको फर्स्ट ह्युमन बिङ हो। उनीहरूसँगको इमोसनको चाहिँ नि लेभल चाहिँ कस्तो छ भने नि जीवन, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, स्वतन्त्रता, जीवन, सुधा निन्द्रा लाग्ने, उठ्दाखेरि ताजापनहरू, बलहरू, तागतहरू, चङ्गाहरू मात्रै याद छ उनीहरूलाई, प्रशस्तता मात्रै याद छ। उनीहरूलाई डर, एन्जाइटी, डिप्रेसन, किडनी फेल है, अनि लिभरको समस्याहरू, टाउको दुख्ने, ग्यास्ट्राइटिस, यस्तो केही याद छैन उनीहरूलाई। तर जब उनीहरूले पाप गरे नि, बाइबलले भन्छ एउटा मान्छेको पापले गर्दा सबैमा मृत्यु आयो भनेर भनेको छ। अब सोच्नु त, for the first time Adam र हवाले डर चाख्यो। कस्तो हुन्छ होला भन्नुहोस् त?
मैले अहिले भन्दा पो तपाईँलाई के जस्तो लागेन होला, तर जीवनमा पहिलोचोटि डर लाग्नु भन्ने कुरा कस्तो हुन्छ हौ? हामीलाई कस्तो भन्ने, किनभने हामीलाई त डर लागेको लागेको छ नि त, हो किन भन्नुहोस् त? डर लागेको लागेको मैले भनिरहन्छु त, डर कस्तो डर, दुईवटा टर्च बालेर हिँड्ने डर, पछाडि पनि अगाडि पनि टर्च बालेर हिँड्ने डर, डरै डरमा बाँचेको। त्यसले गर्दा हामीलाई डर भन्दाखेरि केही छैन डर। तर आदम र हवालाई चाहिँ फर the first time डर लाग्यो जब उनीहरूले पाप गरे नि। लाज कुरा गर्नुहोस् त, लाज। आदम र हवालाई लाजै थाहा थिएन, ग्लोरी र महिमा मात्रै याद थियो। तर जब पहिलोचोटि पाप गर्यो उनीहरूले आफूलाई नाङ्गो थाहा पायो। नाङ्गोपन, लाज, लाज। हामीलाई त लाज भन्दा के जस्तो पनि लाग्दैन होला। हामी कतिचोटि लाज परेका छौँ। पापले पनि लाज ल्याएको छ हाम्रो जीवनमा, हाम्रो जीवनमा गरिबीले पनि लाज ल्याएको छ, रोगले पनि लाज ल्याएको छ, विभिन्न तरिकाले नि हाम्रो जीवनमा लाज ल्याइकन आएको छ। त्यसले गर्दा लाज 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 हुँदाखेरि नि हाम्रो नि कतिचोटि हाम्रो हृदय नै लाज प्रुफ भइसक्यो होला, हाम्रो हृदय नि लाजले ढाकिसक्यो होला। तर सोच्नुहोस् न, आदम र हवालाई लाजको नि ल पनि याद थिएन। फर the first time जीवनमा पहिलोचोटि लाज लाग्यो उनीहरूलाई। त्यो इमोसन उनीहरूले बुझ्दै बुझेन हुन्छ नि, बुझ्दै बुझेन, बुझ्दै बुझेन। त्यो पहिलोचोटि हुन्छ नि टाउको मुटु दुख्दै गर्दाखेरि नि ग्यास्ट्राइटिसले मुटु दुखेको, त्यो मान्छेलाई यादै हुँदैन के भएको भएको भनेर, किनभने यस्तो मुटु त कहिले पनि दुखेको थिएन। पहिलोचोटि ग्यास्ट्राइटिसले ग्यास भएर मुटु दुखेको, उसलाई मुटु घोचेको, तर उसलाई लाग्दैछ हार्ट एट्याक पो हुने हो क्या जस्तो लाग्छ, हो किन भन्नुहोस् त, मुटु पो गयो क्या मेरो त हुन्छ नि। ग्यास्ट्राइटिसले यस्ता पछाडि ढाड दुखेको, ला किडनी पो फ्यातफुत भयो क्या भित्र है, डायलाइसिस पो गर्नुपर्ने सोचेर कहाँ पुग्छ हो किन भन्नुहोस् त। त्यो ग्यास्ट्राइटिस भएर दुखेको नि पछाडिको ढाड टाउको मुटुहरू, तर पहिलोचोटि दुख्दा त के हो के हो जस्तो लाग्छ नि। सेम त्यस्तै आदम र हवालाई जीवनमा पहिलोचोटि लाज लागेको, उनीहरूले त्यो ह्यान्डलै गर्नु सकेन। पहिलोचोटि नाङ्गो लागेको, पहिलोचोटि डर लागेको, पहिलोचोटि उनीहरूले नि जीवनमा नि अन्ध्यारोपन महसुस गरेको। त्यो दिनदेखि मान्छेको नि भत्केको कथा, टुटेको कथा, हारेको कथा, लाजको कथा है, घृणाको कथा चाहिँ अदनको बगैँचादेखि हो। अनि 2026 आइपुग्यौँ, आजसम्म त्यो कथा कन्टिन्यू छ। तर कलवरी डाँडामा प्रभु येशू ख्रीष्ट मर्दै गर्दा, बौरिँदै गर्दा उहाँले कथालाई चेन्ज गर्नुभयो। जसले विश्वास गर्छ येशू ख्रीष्टमाथि कथा चाहिँ चेन्ज हुन्छ। तर पनि एउटा एज अ जेनरली हेर्नुभयो भने नि ह्युमन रेसको, मानिसको सभ्यतालाई हेर्दै गर्दा नि टुटेको भत्केको कथाहरू छ। त्यहाँदेखि तपाईँलाई छ फर the first time Adam र हवालाई नि परमेश्वरले त्यो बगैँचाबाट निकालिदिनु भयो, परमेश्वरको उपस्थितिबाट निकालिदिनु भयो, एउटा सृष्टिकर्तादेखिको घेरादेखि निकालिदिनु भयो है। परमेश्वर बाबु थियो उनीहरूको, अनि परमेश्वर बाबुदेखि चाहिँ नि त्यो बाइबल एउटा खण्डमा भनेको छ त है, यीशु ख्रीष्टको वंशले कुरा गर्दै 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 आदम है, के अरे सेम आम येपेत उनीहरूको नुवादेखि अलिक उता जाँदै जाँदै गर्दा कैन हाबिलको, अनि उनीहरूको बाउ चाहिँ आदम, त्यहाँदेखि आदमको बाउ चाहिँ परमेश्वर थिए भनेको छ। गड चाहिँ आदम र हवाको बाउ थियो, फादर भन्नुहोस् त। अब कुरा हो, आदमको बाउ चाहिँ को थियो अरे भन्नुहोस् त? परमेश्वर। कैन र हाबिलको बाउ को थियो? आदम। अनि आदममाथिको चाहिँ फादर को थियो भन्नुहोस् त? परमेश्वर। आज बेलुका परमेश्वरलाई नि बाउको रूपमा हेर्नुहोस् है, फादरको रूपमा। जस्तै मैले मेरो आमा बाउको कुरा गरेँ नि, मेरो आमा बाउ माटोको शरीर भएको आमा बाउले त मलाई न्याय गरेन। अहिले हेर्दै होला त्यहाँनिर युट्युबमा भएर घर गएर कुरा गर्छ है, घर गएर भन्नुहुन्छ उहाँले, हेरिरहेको होला अहिले, मेरो आमा बाउले मलाई न्याय गरेन, छोरै भन्यो। भनेपछि सोच्नुहोस् न, आदमको बाउ परमेश्वर हुनुहुन्थ्यो। फर्स्ट लेदर ज्याकेट बनाइदिएको हौ आदम र हवाको लागि, लेदर ज्याकेट बनाइदिएको फर्स्ट परमेश्वरले। यसो हेरेको त नाङ्गै लुकिरहेको रहेछ उनीहरू, पत्ता लगाउँदा पनि है घाम नलाग्दा त ठिकै छ, घाम लाग्यो भने त कस्तो भयो होला त्यो पत्ता सुकेर छ्याराप छ्याराप भयो बस्दाखेरि पनि। फर्स्ट लेदर ज्याकेट लाउने चाहिँ नि आदम र हवा, परमेश्वरले निर्दोष पाठो काटेर नि त्यसको छाला निकालेर आदम र हवालाई लगाइदियो। फर्स्ट लेदर ज्याकेट लाउने चाहिँ आदम र हवा, कसले? उसको बाउ परमेश्वरले लगाइदिएको लेदर ज्याकेट। तर पनि तपाईँलाई कस्तो दुःख लाग्दो कुरा, परमेश्वर नि प्रेमिलो सँगसँगै उहाँ धार्मिक न्यायाधीश हुनुहुन्छ, उहाँ धार्मिक राइचियस जज हुनुहुन्छ। उहाँले धर्मीलाई इनाम, अधर्मीलाई दण्ड दिने परमेश्वर पनि हुनुहुन्छ। उहाँ टिठ्याउने बाबु पनि हुनुहुन्छ, तर उहाँ नि धर्मीलाई इनाम र अधर्मीलाई दण्ड दिने परमेश्वर पनि हुनुहुन्छ। उहाँको धार्मिकताको स्वभावले चाहिँ आदम र हवा नि परमेश्वरको प्रेजेन्स, बाउको उपस्थिति नै धपाइयो। सोच्नुहोस् त, पहिलोचोटि नयाँ दुनियाँमा मान्छे भनेको हवा र आदम मात्रै छ। अहिले पो हामी सिपिपिपी छौँ होइन, यहाँ मान्छे, उता मान्छे, नाम्चीमा मान्छे, गान्तोकमा मान्छे, अमेरिकामा मान्छे, अस्ट्रेलियामा मान्छे, उता कतारमा पनि मान्छे है, यहाँनिर इजरायलमा मान्छे, मान्छे, मान्छे। तर यत्रो ठुलो संसारमा दुईजना मान्छे आदम र हवा, त्यो पनि दुईजना मात्रै थियो। उनीहरूलाई पनि परमेश्वरले निकालिदियो। कस्तो भयो होला सोच्नुहोस् त। फादरलेस, बाउविहीन, ईश्वरविहीन। अनि त्यही माथि जमिनले पनि काँडा र सिउडी उमार्न थाल्यो। त्यहाँदेखि चाहिँ उनीहरूको नानी भयो फर्स्ट मर्डर हुन सुरु गर्यो। कैनले उसको भाइ हाबिललाई नि मार्यो, फर्स्ट मर्डर। कति बेला पहिलो मर्डर भयो भन्नुहोस् त? जब परमेश्वरको उपस्थिति मानिस टाढो भयो नि, फादरलेस कैन, बाउविहीनको कैनले चाहिँ नि हाबिललाई मारेको हो। किनभने उनीहरू चाहिँ परमेश्वरको उपस्थिति धपायो। त्यो चाहिँ पहिलो रिजेक्सन, पहिलो तिरस्कारबाट उनीहरू भएर गए मान्छे, नम्बर वान। अनि त्यो चाहिँ के नेपाली उखान छ नि, के गर्छस् मङ्गले आफ्नै ढङ्गले। आदम र हवाकै चुनाव थियो, अनि आदम र हवाले उनीहरूकै निर्णयले गर्दा नि उनीहरू बाउदेखि टाढो हुनु पर्यो, परमेश्वरदेखि टाढो। प्याटर्न आज पनि यही छ, परमेश्वरले हामीलाई धपाउँदैन, हाम्रै पापले चाहिँ हामीलाई परमेश्वरदेखि टाढो लगेर जान्छ। परमेश्वरले हामीलाई कहिले पनि तिरस्कार गर्दैन, तर हाम्रो पापले नै हामीले परमेश्वरलाई तिरस्कार गरेको कारणले गर्दा हामी आफ्नै रोजाइले नै हामी तिरस्कार, रिजेक्टेड भएका छौँ। आदम र हवालाई परमेश्वरले रिजेक्ट गरेको होइन, they choose rejection, उनीहरू आफै नै रिजेक्सनले चुज गर्यो। त्यहाँदेखि सोच्नुहोस् त, कसलाई अब पापा भन्नु, पापा भन्नु पनि पर छ अब अदनको बगैँचामा। उनीहरू नि त्यहाँनिर उनीहरू घुमफिर गर्ने, घुमन्ते फिरन्ते हुन थाले। त्यहाँनिर मान्छेहरू चाहिँ त्यहाँनिर नोमेड्सहरू जस्तो हुन्छ नि, घुमन्ते फिरन्ते, बाउविहीन, ईश्वरविहीन। अनि उनीहरू घुम्दा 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 त्यहाँनिर भत्किएको सुन्नुहोस् न कथा, कैनले हाबिललाई मार्यो। त्यहाँनिर फेरि आउँदै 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 गर्दै गर्दा नुवाको टाइममा कस्तो घृणित कुराहरू हुन थाल्यो। नुवाको टाइममा नि यति घिनलाग्दो मान्छेहरू थियो, कस्तो लेभलको घिनलाग्दो होला हौ। नुवाको परिवार मात्रै चोखो भेटायो, सबैको फेसा फुस्किएको थियो। प्रभुले जल प्रलय ल्याउनु भयो। त्यहाँदेखि फेरि नुवाको जेनेरेसनबाट मात्रै प्योर ट्राइब आउँछ भनेको बादमा तपाईँले हेर्नुभयो भने मोसाको टाइममा हेर्नुभयो भने मान्छे दुष्ट थियो, मान्छे बेविचारी थियो, मान्छे समलैङ्गिक पापमा गिर्दै आयो है। सोलोमनको टाइममा पनि हेर्नुहोस्, त्यसरी मान्छे भत्किँदै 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 भन्दै पाप अधर्म बढ्दै त्यहाँदेखि छिट्टोमा स्किप गरेर प्रभु यीशु ख्रीष्टको टाइममा आउनुभयो। अनि प्रभु यीशु ख्रीष्ट उद्धारकर्ता मुक्तिदाता आउनुभयो। अनि यीशु ख्रीष्टको चेलाहरू थियो। अनि यीशु ख्रीष्टको चेलाहरूले नि यीशु ख्रीष्टलाई एक दिन सोध्यो प्रश्न, डिप क्वेसन, प्रभु हामी कसरी प्रार्थना गर्नु, हामी कसरी प्रार्थना गर्नु? अदनको बगैँचादेखि यीशु ख्रीष्टको समयमा त्यो दिनसम्म नि यीशुले सिकाउनु भयो, तिमीले यसरी प्रार्थना गर कि हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। सेन्चुरी सेन्चुरी बादमा नि उनीहरूको मुखले फड्काल्नु लाउँदैछ प्रभुले, तिमीले त्यो अदनको बगैँचामा गुमाएको त्यो बाउलाई, अदनको बगैँचामा तिमीले अदनको बगैँचादेखि भन्नु नसकेको मुखमा खियाइ लागिसकेको थियो होला, उनीहरूले फादर भन्नु नसकेको ईश्वरलाई यावे मात्रै भनेको, यावे यावे भन्दै आएको। तर अचानक यीशु आएर भन्दैछ, तिमीले यसरी प्रार्थना गर्नु, हे हाम्रा स्वर्गमा बस्ने पिता, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। प्रभु यीशु ख्रीष्टले नि त्यो फादरहुडलाई फेरि पनि मानिसको जीवनमा रेस्टोर गरिदिनु भयो। त्यसले गर्दा आज हामी यी परमेश्वरलाई अब्बा, फादर, पिता भनेर हामी भन्न सक्छौँ। अब्बा भन्नुहोस् त, पिता भन्नुहोस् त, फादर भन्नुहोस् त। हौ, यही कुराहरू चाहिँ नि सेन्चुरी सेन्चुरी, शताब्दी शताब्दी भन्नु सकेको थिएन, यावे यावे यावे। तर अदनको बगैँचादेखि डाइरेक्ट यीशुको टाइम आएर भन्दैछ, तिमीले यसरी भन है, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, फादर भन्नुहोस् त। आमेन। ल, आजको बेलुकी म फादरको कुरा गर्दै गर्दा होइन, सट्टै म के तपाईँलाई एउटा कथा भन्न चाहन्छु भनेदेखि चाहिँ नि, त्यही फादरको अगाडि चाहिँ हाम्रो जीवनको चिनारी छ, त्यही फादरको अगाडि चाहिँ हाम्रो जीवनको नि चङ्गाइ छ, त्यही फादरको अगाडि नै हाम्रो जीवनको नि आनन्द छ। त्यही फादरले चाहिँ हामीले न्याय गर्दैन, त्यही फादरले चाहिँ हामीले जीवन दिन्छ, क्षमा दिन्छ हामीलाई, त्यही फादरले चाहिँ हामीले फेरि पनि रेस्टोर गर्छ, हिल गर्छ। आमेन। त्यही बाबुले नै पूर्व र पश्चिम जति टाढो छ त्यति नै टाढो हाम्रो जीवनको लाज, अधर्म, रोग अनि कष्ट र पीडालाई हटाइदिनु भएको छ। आमेन, आमेन, आमेन। त्यसले गर्दै गर्दा नि अब म तपाईँलाई यही कुराहरू गर्दै गर्दा नि एक दिन प्रभुले नि बाउको उखान भन्नुभयो क्या।
अब यो चाहिँ हामी सबैसँग मिल्छ। त्यो लुकाको किताबमा छ, लुका 15मा, तपाईँ हामी सबैजनाले याद छ, त्यसले गर्दा पढिरहँदाखेरि समय खाला, तर म मुखले सरसर भन्छु। परमेश्वरले नि, प्रभु येशू ख्रीष्टले नि एक दिन एउटा उखान भन्नुभयो बाउको विषय लिएर, फादरको विषय लिएर। कुनै एउटा मान्छेको दुईजना छोरा थियो अरे, हो किन भन्नुहोस् त? जेठा अनि कान्छा। अनि कान्छा छोराले चाहिँ एक दिन के झोँक चल्यो चल्यो, कान्छा छोरा आएर चाहिँ के भन्यो अरे भन्नुहोस् त? कान्छा छोरालाई पुरा बोरिङ लाग्यो होला नि त, कति साह्रो बोरिङ। आज तपाईँ हामी युट्युबमा है, जुममा यहाँ हेर्नु भने कोही बेला मोनोटोनस भन्ने हुन्छ नि, मोनोटोनस भन्ने शब्द छ कि होइन भन्नुहोस् त? मोनोटोनस भन्ने चाहिँ एकोहोरै लाग्नु है। अब हामीलाई कतिवटा कुराको प्याटर्न पनि याद भइसक्यो, आराधनाको प्याटर्न याद भइसक्यो, वचन थाल्दै गर्दै गर्दाखेरि कहाँबाट सुरु गर्छ, कहाँ पुऱ्याउँछ, कहाँबाट अल्टर कल दिन्छ, र मैले चाहिँ के गर्नुपर्ने हो, जानु कि नजानुपर्ने, आज त जाँदिनँ, अल्छी अल्छी लागिरहेको छ, आज त जाँदिनँ, मान्छेले के सोच्छ होला भनेर नि तपाईँले अल्टर कलसम्मको सोचिसकेको छ। अल्टर कलसम्मको दिमागमा ढिढिढिढि। अब म त तपाईँलाई भनिदिउँ, सन्डे स्कुलदेखि सेवाकै आएको नि हो, 15 दिने, 10 दिने, 1 महिने बाइबल ट्रेनिङ गरेर कति म त नि लु, मेरो प्रणय भाइले भनेको जस्तै लु, सेवाकाईकै भात खाएर हुर्किसकेको भनेको जस्तै हो। सुन्नुहोस् है, सेवाकाईकै भात खाएर हुर्केको छु आदि जस्तो त मैले जीवनकालमा। अब यहाँनिर 34 वर्ष पुग्दै गर्दै गर्दाखेरि चाहिँ घटाउनुहोस् त, 34लाई आधी बनाउनुहोस् त, कति भयो? 17 वर्ष जस्तो चाहिँ सेवाकाईकै भात खायो होला हौ लु, 17 वर्ष चाहिँ घरको खायो होला। भनेपछि अब त मैले त पारा पाराको सेवकाई देखेको छु नि त, हो किन भन्नुहोस् त? पारा पाराको सेवकाई देखेको छु, पारा पाराको सेवक देखेको छु, थुप्रो कुरा देख्दै गर्दा अब त नि तपाईँलाई छ नि, अब त कहाँबाट सुरु भएर कहाँ पुग्छ, के गर्नुपर्ने, वर्सिपको प्याटर्नहरू फुल फर्स्टमा प्रेज सङ, त्यहाँदेखि चाहिँ वर्सिप सङ स्लो बनाएर चाहिँ त्यहाँदेखि चाहिँ फेरि एक झ्याप्पै माथि लगेर चाहिँ फेरि स्लो गराउँदै गराउँदै गर्दै कता इन्टिमेसीमा लानुपर्ने हो कि वारफेयरमा लानुपर्ने हो कि कसरी लानुपर्ने, कुन चाहिँ वचन चलाउनुपर्ने, त सबैलाई पारा पाराको याद भएको छ नि त, हो किन भन्नुहोस् त? त्यो याद भएको, त्यसलाई चाहिँ मोनोटोनस भन्छ। वचन पनि बोल्दा गर्दै गर्दाखेरि योभन्दा त मलाई दामी प्रकाश आएको थियो भन्ने पनि भइरहेको होला तपाईँलाई, कतिजना यो यसलाई त म यस्तो एङ्गलले भन्थेँ भन्ने पनि भइरहेको होला। दामी कुरा हो नि, दामी कुरा हो, किनभने मभन्दा तपाईँ बेटर हुनुहुन्छ अनि म तपाईँलाई ब्लेस गर्छु। सुरु चाहिँ पारा पाराको सबै त्यसले गर्दै गर्दा त्यो चाहिँ अब हामीलाई मोनोटोनस भइसकेको छ। तर यही मोनोटोनस शब्दलाई चाहिँ नेपालीमा भन्नु पऱ्यो भने चाहिँ थेत्तर भन्छ। के त भन्नुहोस् त? थेत्तर भन्छ। नि इङ्ग्लिसमा मात्रै सुनेको हो नि त है, इङ्ग्लिसमा मात्रै मिठो सुनेको हो मोनोटोनस, तर त्यसलाई अझै नेपालीमा एकोहोरो नभनेर नि त्यसलाई अझै सरल पार्नु भने चाहिँ नि थेत्तर भनेर भन्छ। थेत्तर भएको चाहिँ वचन प्रुफ, शब्द proof, praise proof, worship proof भइसकेको छ हाम्रो हो। त्यहाँ तर पनि हामी आइरहन्छौँ सेवाका, किनभने आदत से मजबुर। हामी त त्यो चाबी लगाएको गुडिया जस्तो भइसकेको छ। कतिचोटि चाहिँ सुई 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 सेवा गयो, त्यहाँदेखि सुई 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 आयो, के भयो के भएन, हो किन हामीलाई मोनोटोनस भएको छ, थेत्तर भइसकेको छ हामीलाई। तर म तपाईँलाई आज बेलुकी एउटा कुरा भनिदिन्छु, यो जुन मोनोटोनस भन्छ नि हामी, खास गरेर यो कुरा चाहिँ राम्रो बुझ्यो भने चाहिँ नि एडभान्टेज पनि हो, यसलाई ह्यान्डल गर्न जान्यो भने चाहिँ डिसएडभान्टेज पनि हो। ब्याङ्कमा पैसा गर्नेले नि डुप्लिकेट नोट कसरी थाहा पाउँछ भन्दा उसलाई ओरिजिनल नोट थाहा हुन्छ। उनीहरूले चाहिँ डुप्लिकेट नोट छुट्याउने प्र्याक्टिस गर्नुभन्दा अगाडि नि उनीहरूले ओरिजिनल नोटसँग खेलेको हुन्छ। फ्ल्याट 1 वर्ष 2 वर्ष त्यो क्यासियरलाई कस्तो अहिले पो मसिन छ, पहिला त यस्तो थु गर्दै पानी गर्दै ह्याट फ्याट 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 फ्याट, अहिले पो के अरे क्यास काउन्ट गर्ने मसिन छ, हो किन भन्नुहोस् त? पहिला त हातै हो नि त, fat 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 fat. ओरिजिनलसँग खेल्दा खेल्दा नि अनि त्यो चाहिँ मोनोटोनस हो, एकोहोरो हो, त्यो पैसासँग थेत्तर भएको हुनाले के हो ठ्याक्कै। आँखा नदेख्नेहरूले कसरी पैसा चिन्छ भन्नुहोस् त? छामेरै त्यो मोटापा, त्यसको स्पर्शहरू थाहा हुन्छ। 50 कस्तो हुन्छ, 50को स्पर्श, 100को कस्तो हुन्छ स्पर्श है, कस्तो हुन्छ 500को त्यो नोटको स्पर्श। आँखा छैन र पनि छामेर थाहा पाउँछ पैसा, हो किन भन्नुहोस् त? त्यस्तै त्यो केसियर चाहिँ नि 50सँग खेल्दा, 100सँग खेल्दा मोनोटोनस भएको हुन्छ, एकोहोरो भएको हुन्छ। तर एक दिन पैसा गन्दा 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 फ्ल्याट त्यो डुप्लिकेट नोट आउँछ। यो त पातला पातला छ त हौ, यस्तो हेरेको त रिजर्भ ब्याङ्क अफ इन्डिया हुनुपर्नेमा त चिल्ड्रन ब्याङ्क अफ इन्डिया पो लेखेको रहेछ। त्यो के भयो भन्नुहोस् त? उसले जुन कुरालाई नि मोनोटोनस सोचेको थियो नि, एक दिन चाहिँ उसको लाइफमा त्यही कुरा एडभान्टेज भयो। तपाईँ हामीले वचन सुन्दा सुन्दा कोही बेला एकोहोरो भइरहेको जस्तो हुन्छ होला कि, तर एक दिन नि झुटो कुरा आउँछ। एक दिन पृथ्वीलाई अँध्यारोले मान्छेलाई घोर अन्धकारले ढाक्छ। एक दिन जुन कुरा यो वचन मोनोटोनस, आराधना मोनोटोनस भन्छ नि, त्यो अँध्यारोमा नि यही सत्यताले, यही मोनोटोनस कुराले नि झुट कुरालाई नि ठिम्याउनु र डिसर्न गर्नु हामीलाई हेल्प हुन्छ। बुझ्यो भने यो मोनोटोनस चाहिँ हाम्रो स्ट्रेन्थ हो। बुझ्यो भने यो मोनोटोनसलाई चाहिँ हामीले एम्ब्रेस गर्नुपर्छ। प्रभुले एक दिन झरीलाई नयाँ ऋतुलाई ल्याउनुहुन्छ। टिल then यो मोनोटोनस भएको वाक्कै उलिक उलिक खुन गना जस्तो हुन्छ होला, तर नि अनलेस एन्ड अन्टिल यो मोनोटोनसलाई तपाईँले अँगाल्नुहुन्न नि, त्यो अँध्यारो आउँदै गर्दा नि त्यो अँध्यारोलाई चिन्नु चाहिँ नि यो मोनोटोनसले नै हेल्प हुन्छ। तर यसलाई नै जानेन भनेदेखि चाहिँ नि एली पुजारीको छोरा जस्तै यसलाई ठिम्याउनु जानेन भने यसले नै थेत्तर बनाइन्छ, यसले नै हृदय नि वचन प्रुफ बनाइदिन्छ, कठोर बनाइदिन्छ, यसले नै प्रभुदेखि कोही बेला टाढो पनि पारिदिन्छ। अनि यो बाउको नि कान्छा छोरालाई पनि ऊ त थेत्तर भइसकेको थियो है। यस्तो हेऱ्यो अब हाम्रो कन्टेक्समा हुँदै आराधना हेऱ्यो होला, त्यो पनि जानिरहेको कुरा हो। यसो ड्याङ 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 ड्याङ, ए आज इन्टिमेसीमा लाने रहेछ, कान्छा छोराले याद पाइहाल्यो है। टिक टिक टाक टिक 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 टाक टिक टिक टिक, माइनर कर्ड गएपछि चाहिँ ड्याङ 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 माइनर कर्ड, आज वारफेयर रहेछ, वारफेयर, आज चाहिँ एकदम लडाइँ रहेछ, लडाइँ, याद कान्छा छोराले याद पाइहाल्यो। त्यहाँदेखि भोलि पनि त्यस्तो हुन्छ, कान्छा छोरालाई नि मोनोटोनस लाग्न थाल्यो। सुरुमा त नयाँ लागेको थियो, क्या कर्ड खेल्यो, कर्ड प्रोग्रेसनहरू क्या हो, ढिङ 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 जाक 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 ढुङ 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 ट्याक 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 ट्याक, त्यहाँदेखि आमा नयाँ लाग्यो उसलाई। त्यहाँदेखि भोलि एक महिना बादमा ढिङ ढिङ जाक जाक ढिङ ढिङ ट्याक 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 ट्याक, त्यहाँदेखि त उसलाई युज टु लाग्न थाल्यो। त्यहाँदेखि त ए अतिकै जस्तो पो रहेछ त है। फर्स्टमा चाहिँ प्रभु धन्यवाद छ भन्दा कति रुङ रुङ लागेको थियो, कति रुको थियो तपाईँ। आज प्रभु धन्यवाद भन्दै गर्दाखेरि तपाईँलाई नि के हो के जस्तो लागेको छ, प्रभु धन्यवाद, तपाईँ मोनोटोनस भइसक्यो। कान्छा छोरालाई पनि अब युज टु भइसक्यो। वचन भन्दै गर्दै गर्दै ए आज चाहिँ अब उडन्त पुत्रको कथा गर्ने रहेछ, अनि लास्टमा चाहिँ अब फर्केर आऊ भन्ने रहेछ भनेर कान्छा छोराले बुझ्नु थाल्यो। त्यहाँदेखि चाहिँ आज चाहिँ उडन्त पुत्र चाहिँ फर्किनु पर्ने रहेछ केटा, अब जुत्ता चाहिँ कहाँ खोलेर अगाडि जाउँ अल्ट्रकल भने जस्तैको कान्छा छोरालाई पुरा मोनोटोनस भइसक्यो, थेत्तर भइसक्यो। अब कान्छा छोराले त्यो देख्दा देख्दा देख्दा, सेवा देख्दा देख्दा हुन्छ नि, सेवा देख्दा देख्दा, सेवा सुन्दा सुन्दा उठ्यो सेवा, बस्यो सेवा, खायो सेवा, उठ्यो सेवा, सेवा सेवा, इधर भी सेवा उधर भी सेवा, आगे भी पीछे भी सेवा सेवा, यता भेट्यो रेभरेन्ड, उता भेट्यो पास्टर, यता अपोस्टल, यता अगमवक्ता, उता हेऱ्यो सबै अगुवा अगुवा सबै। त्यहाँ त उसलाई त युज टु, पहिला हेर्दै गर्दा त अब अपोस्टल पास्टर भयो भन्दा कस्तो गुजबम्सहरू जिरिरी भएको थियो। अब एक महिना एक वर्ष बादमा त यता हेऱ्यो अपोस्टल, उता हेऱ्यो प्रफेट, यता हेऱ्यो बाइबल टिचर, उता हेऱ्यो इभेन्जेलिस्ट है, यता हेऱ्यो एल्डर डिकन, त्यहाँदेखि त सबै उसलाई त युज टु लाग्नु थाल्यो। त्यहाँदेखि यसो हेर्नु थाल्यो, ऊ पनि म जस्तै रहेछ भन्नु थाल्यो त क्या, म पनि ऊ जस्तै रहेछु। त्यहाँदेखि त ऊ पनि म जस्तो, म पनि ऊ जस्तो। त्यहाँदेखि उसलाई सरबर लाग्नु थाल्यो। त्यहाँदेखि कान्छा छोरालाई त्यहाँदेखि वाक्कै लाग्नु थाल्यो। त्यहाँदेखि त त्यहाँदेखि सेवा यहाँनिर वचन बोल्दा बोल्दा पछाडि त उसले त इन्स्टाग्राम चलाउनु थाल्यो। सुरुमा चाहिँ भइसँग बसेको थियो, त्यहाँदेखि त 3 वर्ष भएपछि त पछाडि सेवा वचन बोल्दैछ, पछाडि इन्स्टाग्राम चलाइरहेछ है, पछाडि यहाँ वचन बोल्दैछ है, त्यो के अरे पर के अरे त मोनोपोली पो खेल्दैछ हो, यहाँनिर पुरा उपस्थिति आइराखेको छ, उपर हाई गर्दा कोही चाहिँ वाह वाह गर्दै रुँदैछ, ड्रग एडिक्टहरू, प्रस्टिट्युटहरू, बेविचारीहरू, चोरहरू, हरेक घिनलाग्दोहरू चाहिँ हृदय फटाइ फटाइ प्रभुमा फर्किँदैछ, नर्ककुण्डको फाटकदेखि स्वर्गको फाटकमा फर्किँदैछ। तर उसलाई त अस्ति यो रुखो पनि देखेको, छादेको पनि देखेको, लडीवडी गरी पनि देखेको, कामेको पनि देखेको हो किन भन्नुहोस् त, पारा पाराको देखेको नि त है, पेन्टिकोस्टल क्यारिस्मेटिक देखेको, पेन्टिकोस्टल क्यारिस्मेटिक मिनिस्ट्री त उसले उठ्नु बित्तिकै छादेको देखेको, सुत्नु बित्तिकै भूत बोलेको देखेको, त्यहाँदेखि त उसलाई सबै। अनि बाइबलमा 666 किताबहरू छ नि, Bible is a collection of books भनेर सबै याद भएको उसले त हो। त्यहाँदेखि त सबै याद गर्दै गर्दाखेरि उसलाई पुरा थेत्तर, त्यहाँदेखि त युज टु थाल्यो। त्यहाँदेखि उसलाई के नयाँ छैन, अब मोनोटोनस भयो नि त। किनभने मान्छेको जीवनमा जहिले पनि मान्छेलाई चाहिँ नयाँ कुराहरूप्रति मान्छे नि आकर्षित हुन्छ। अब यहाँनिर चाहिँ नि मसँग तपाईँ आकर्षित हुनुभएको छैन, किनभने मेरो नर्मल प्यान्ट्स छ दुइटै है, 37को मुरी होला, ए 37 होला लेन्थ हो, मुरी 14 होला। मसँग तपाईँ आकर्षित भएको छैन। तर अहिले यसो यहाँ पर भित्र गएर चाहिँ यो च्वाट्टै काटेर चाहिँ एउटा लामो एउटा छोटो आयो भने आकर्षित, तपाईँ आकर्षित हुन्छ हो किन भन्नुहोस् त। अहिले म एकदम नर्मल छु, सो नर्मल छु साँच्ची नै। अहिले यो घडी खोलेर चाहिँ डोरी बाँधेर चाहिँ घाँटीमा घडी लगायो भने तपाईँ आकर्षित भइहाल्छ। तर यो पनि घडी पनि मैले घाँटीमा 3 महिनासम्म बाँधेँ भने चाहिँ नि यो यस्तै हो, यो यस्तै हो भनेर तपाईँले यो अब मैले यहाँ कपाल हेर्नुहोस् त, अस्तितिर कस्तो हुन्थ्यो मेरो कपाल, चटक्क यस्तो हुन्थ्यो होइन। अब हेर्नु त स्पाइकी, यो पहिला काट्थेँ यस्तो म हो, यहाँको पनि उडाइदिएको छु, यहाँको पनि उडाइदिएको छु, अनप्रिडिक्टेबल। एक दिन हेर्नुहोस् त म तेलै नलागे, के अरे जेलै नलागे, तेल मात्रै लगाएर आउँछु, त्यहाँ न्यू हेयर स्टाइल भन्नुहुन्छ तपाईँले। एक दिन फेरि अब यो कपाल बढ्छ, अहिले एकदम यो कपाल आकर्षित भइरहेको होला तपाईँले। सत्य भाइलाई त कतिजनाले मलाई 17 वर्ष जस्तै देख्यो भनेर भन्यो, गफ मात्रै। तर सुन्नुहोस्, आकर्षित भइहाल्यो, किनभने मेरो मोनोटोनस कति वर्ष यस्तो केस फर्काएको, अचानक ठुटे पारेर स्पाइकी पारेर आएको हो। तपाईँलाई नयाँ लाग्यो होला कतिजनालाई, किनभने मान्छेलाई जहिले पनि नयाँ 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 कुरा चाहिन्छ।
वचन पनि नयाँ नयाँ चाहिन्छ। किन भन्नुहोस् त, नयाँ के छ आज नयाँ? त्यस्तो त पहिला नै उयोहरू थियो, हिब्रूहरू थियो त्यति बेला टाइममा है। यहुदीहरूले आश्चर्य कर्मले हेर्नु चाहन्थ्यो है। ग्रिकहरू त्यहाँनिर कतिजना चाहिँ नयाँ नयाँ कुराहरू सिक्नु चाहन्थ्यो उनीहरूले। सुन्नुहोस् है, आज पनि पारा त्यस्तो त्यस्तै छ, नयाँ कुरा के छ है, क्या राम्रो प्रकाश है, क्या दामी बोल्यो, त्यहाँदेखि के भयो, के भएन, त्यो एक दिन बिर्सिन्छ। अनि यो कान्छा छोरा पनि त्यो हुँदै गर्दा नि मोनोटोनस, नयाँ कुरा कुछ नयाँ छैन, एक्साइटमेन्टै छैन है। त्यसले गर्दा अझै नयाँ गर्नु पऱ्यो भने साँच्ची नै यो ठुटे एउटा लामो एउटा ठुटे पारेर आउनु पऱ्यो, भोलि एउटा नयाँ कुराले फिट, त्यो पनि एक दिन वाक्कै हुन्छ, वाक्कै हुन्छ, वाक्कै हुन्छ। म तपाईँलाई कान्छा छोरालाई पनि त्यसै वाक्कै चाहिँ लागेको होइन नि, लडेको पनि देख्छ रिखा तालामा यसो कता फर्स्ट बोल्दा कस्तो हुन्छ हौ। म त फर्स्ट बोल्दा त नि कामराङमै मैले पवित्र आत्मा पाएको, सिलमास दाजु पाछो लाजस ठुलो आउनु भएको थियो, कति गएको गएको अगाडि त म त कहिले लड्थिनँ, साह्रै नलड्दा चाहिँ म साह्रै पापी पो छु कि जस्तो लाग्छ, लाग्छ कि लाग्दैन भन्नुहोस् त? अगाडि अल्ट्राकलमा नि स्लेन नहुँदा कोही बेला त्यस्तो लाग्छ कि लाग्दैन भन्नुहोस् त? म त निकै घिनलाग्दो छु कि लड्दै लड्दिनँ त, म त लड्दै लड्दिनँ, स्लेन त हुन्थिनँ म। अहिले म पारा पाराले म त्यो के अरे अभिषेक भएर लडिरहेको हुन्छु त, त्यस बेला लड्थिनँ त म, के यस्तो लाग्थ्यो, मै पो खत्तम छु क्या जस्तो लाग्थ्यो हुन्छ नि। तर पहिलाचोटि अल्ट्राकलमा आउँदै गर्दै गर्दाखेरि नि सिलमास दा आउनु भएको थियो, पवित्र आत्माको ब्याप्टिजम थियो, अगाडि गएँ, म त एकदम उभिरहेको थिएँ कि पवित्र आत्मा त कसैले त आगो आएको जिब्रो बाक्लो भएको सुनेको अगाउ है, कतिजनाको एक्सपिरियन्सहरू यहाँबाट गाँठो भएर आएको किसिम किसिम सुनेको नि। अब हामीले पनि त्यस्तो सुन्यो भने त्यस्तै हुन्छ होला जस्तो लाग्छ नि, यहाँबाट गाँठो आएर चाहिँ नि बोलिन्छ होला कि आगो आउँछ होला कि निलो आउँछ होला, बतास आउँछ होला, के हुन्छ होला, त्यस्तो सुनेको नि त, त्यस्तै एक्सपेक्ट हुन्छ नि त। म त अगाडि गएको थिएँ, एउटा मान्छेको उभिएर हात यस्तोमा राखेको जस्तो लाग्यो, आँखा खोलिनँ मैले, त्यो मान्छेले हात राख्यो, कसले हात राख्यो मलाई यादै छैन किन आँखा खोलेर हेरेन। तर एकछिन प्रार्थना गर्दै थिएँ कि त्यहाँदेखि त रिखा थाला बा राबा लाबा राबा राखा राबा लाबा बोलिसकेर मात्रै थाहा भएको म चाहिँ बोल्दै रहेछु भनेर। रिखा राबा लाबा बाबा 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 एकछिनमा होछ्याङ्गै खोलेको जस्तो भयो। त्यहाँदेखि त आफ्नै मुखमा त अन्य भाषा पो बोल्दै रहेछु म त, न आगो आयो न निलो आयो न गाँठै भयो, भरे त म त बोल्दा बोल्दा मलाई यादै थिएन, अघि म त बोल्नु थालिसकेको छु। मेरो चाहिँ अनुभव त्यस्तो छ। रि बा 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 एकछिनमा छ्याङ्गै होस खोलेँ कि अरे म त अन्य भाषा पो बोल्दै रहेछु। त्यहाँदेखि चाहिँ कस्तो हुन्छ, नयाँ थियो मेरो लागि त्यो कुरा हुन्छ नि, नयाँ। त्यहाँदेखि चाहिँ टोइलेट जाँदा पनि रा बा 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 सा बा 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 रि बा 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 नयाँ थियो नि त। अब अहिले आउँदै गर्दाखेरि तपाईँको जीवनमा फर्स्ट टाइम अन्य भाषा बोलेकोमा पवित्र आत्माले भरेको अनुभव कस्तो थियो भन्नुहोस् त? रि बा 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 ला बा बिर्सिन्छु कि क्या हो है। एकजना हाम्रो चर्चमा त्यस्तै सेवकाई हुँदै गर्दा एकजना सिधा हुनुहुन्छ, एकजना अङ्कल, मजा लाग्छ उहाँ है। उहाँले पनि आराधनै केमा अन्य भाषा बोलेछ कि चिट्ठामा लेखेर आएछ, सत्य यो आज त मैले यो पो बोलेँ त हौ, यो के यो आज यति चाहिँ आयो अरे खातामा, यो त सानो चिट्ठामा लेखेर आएछ। यसो हेरेको त त्यो खाताको त्यो पन्नामा रा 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 लेखिरहेको रहेछ। उहाँले बोलेछ त्यो रा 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 बोलेछ। सुरुमा सोच्नुहोस् त रा रा रामा कति आनन्द थियो, रा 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 आँखाबाट आँसु है, रा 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 रा। फर्स्ट टाइम फास्टिङ बस्दा कस्तो हुन्छ भन्नुहोस् त? त्यो के हो, शान्ति भइरहेको जस्तो के हो, हल्का भइरहेको जस्तो। जीवनमा पहिलोचोटि फास्टिङ बसेको सोच्नुहोस् न, नयाँ अनुभव हो नि त। फास्ट इटिङ मात्रै गर्ने मान्छे फर्स्ट टाइम फास्टिङ बस्दाको अनुभवै अर्को हुन्छ क्या हो, कस्तो मेरो प्रभुको लागि हुन्छ नि। तर अब त फास्टिङ बस्दा बस्दा फास्टिङ पनि एब्सोल्युट फास्टिङ, पार्सल फास्टिङ है, evening fasting, one meal fasting. फास्टिङकोमा हाम्रोमा त पुरा मेन्यु छ नि त फास्टिङको, होइन, पारा पाराको फास्टिङ छ। तर केही याद थिएन मलाई त, पहिला नि पानी निल्दाखेरि पनि मेरो फास्टिङ भङ्ग भयो जस्तो लाग्थ्यो, पानी पनि खान्थिनँ म। त्यो मेरो आफ्नै केटाकेटीको विश्वास थियो हुन्छ नि, पानी पनि नखाई है। मुस्लिमहरूले त थुक पनि निल्दैन, कतिजनाले थुक पनि निल्नु होला, दामी थुक नलिई बस्ने तपाईँको विश्वास, थुक नलिई बस्नुहोस्, पानी नखाई फास्टिङ बस्नु, पानी नखाई बस्नुहोस्, पानी खाएर बस्ने चिया खाँदा पनि के हुन्छ भने लु त्यो पनि गर्नुहोस्। तर फास्टिङ खानु र पिउनुभन्दा फास्टिङ धेरै कुरा छ। तर मैले जेसुकै कुरा चाहिँ के हो भन्दै गर्दा पहिलोचोटि फास्टिङ बसेको सोच्नुहोस् त। तर फेरि फास्टिङ बस्दा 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 one meal fasting, partial fasting, absolute fasting, evening fasting, morning fasting है, के के त्यहाँदेखि फोन फास्टिङ है, इन्टरनेट फास्टिङ, दामी छ यो सबै, मेरो विरोध छैन। तर यो कुरा गर्दा गर्दा एङ्गल एङ्गलबाट फास्टिङ बस्दाखेरि नि हामीले फास्टिङको एसेन्स नै भोलि बिर्सी पठायो नि त है। त्यो फास्टिङको त्यो रेभरेन्स फियरै गुमाइ पठायो। कान्छा छोरा पनि त्यही भएको थियो है। Phone fasting, internet fasting, parcel fasting, absolute fasting, one meal fasting, evening fasting, morning fasting है, थुप्रो फास्टिङ बस्दै गर्दाखेरि नि त्यहाँदेखि चाहिँ त्यो कान्छा छोराहरू सबै अब सबै फास्टिङ बसिसक्यो नि त, ऊ त सबै वचन सुनिसक्यो, ट्रेनिङ पनि गएर आइसक्यो, बाइबलको पनि उसलाई पुरा थाहा छ, हिस्ट्रीहरू थाहा छ, सबै कुरा थाहा छ। त्यहाँदेखि एउटा पोइन्टमा आउँदै गर्दा चाहिँ त्यहाँदेखि चाहिँ हृदय कडा भयो क्या। त्यहाँदेखि चाहिँ के लाग्यो उसलाई भन्नुहोस् त, तपाईँ आज क्रिस्चियन हुँदा कोही बेला हामी त्यो पोइन्टमा आइपुग्छ क्या जहाँ चाहिँ नि एउटा स्ट्याग्नेन्ट अड्किएको जस्तो अवस्थामा क्या। त्यहाँदेखि कान्छा छोराले एक दिन के भन्यो भन्नुहोस् त, बाउले पनि फेरि बाउले पनि कडा दिन्छ नि त, बाउले पनि शिक्षा दिँदैछ, ऐ मोबाइल गेम नखेल, पोर्नोग्राफी नहेर, मास्टरबेसनमा पाप नगर, लिडरको कुरा नगर, सेवा आइजा, घुँडा टेक, प्रार्थना गर, फास्टिङ बस। त्यो पनि गरिरहेछ, गर्दा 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 बाउसँग कति झोक चल्थ्यो होला नि त, हो किन भन्नुहोस् त? डुज एन्ड don't गर्नेलाई झोक चल्छ चल्दैन भन्नुहोस् त? तपाईँलाई भनेर प्रार्थना गर, बाइबल पढ भन्यो भने भन्दा भन्दा त तपाईँलाई कोही बेला वाक्कै लाग्छ नि त। कान्छा छोरालाई पनि एक दिन साह्रै वाक्कै लाग्यो, पवित्र जीवन जी, धर्मी जीवन जी, कन्सिक्रेट हो, अलग गर, त्यो पनि सबै एङ्गल। अब क्रिस्चियन कल्चरमा, क्रिस्चियन फ्यामिलीमा के सुन्नु सक्छ सबै सुनिसकेको नि त, अब सबै सुनिसकेको। त्यहाँदेखि एउटा पोइन्टमा आएर त नि उसलाई के लाग्छ नि, वाक्कै लागेछ, वाक्कै दिक्कै लागेछ उसलाई सबै कुरा बुझ्दै गर्दै गर्दा। त्यहाँदेखि एक दिन त के भन्यो भन्नुहोस् त, उसलाई वाक्कै लाग्यो, यही नगर त्यही नगर, पोर्नोग्राफी नहेर, मास्टरबेससँग पाप नगर, नलुट, अगुवाको कुरा नगर, ब्याकबाइटिङ नगर, गसिप नगर, किसिम किसिम किसिम, त्यहाँदेखि मोबाइल गेम नखेल त्यहाँनिर है, बुढा हुँदा हुँदा है बोयफ्रेन्ड नबना है, के अरे बुढी हुँदा हुँदा गर्लफ्रेन्ड नबना, यस्तो मोरल भ्याल्युजको कुरा सुन्दा सुन्दा छोरालाई वाक्कै लाग्यो, म त वाक्कै भइसकेर मोनोटोनस भयो। एक दिन कान्छा छोराले मुख खोल्यो अनि भन्यो, बाउ अब चाहिँ म चाहिँ यो घरमा नबस्नु पर्यो, मलाई चाहिँ अब मेरो भागमा जति धन सम्पत्ति पर्छ मलाई दिनुहोस्, म चाहिँ अब परदेश लाग्छु। बाउले नि कान्छा छोरालाई यसो भनेन, तँ उम्रिँदै तिन पाते हुन्छस् भनेन है, तँ उम्रिँदै तिन पाते हुन्छस्, जेठा छोरा ज्येष्ठ अधिकार त चुप लागेर छ, चुवा गरेको छैन, तँ बेसी बोल्छस् भनेन, खुकुरीभन्दा कर्दा लाग्ने हुन्छस् पनि भनेन क्या। किनभने नि त्यो बाउ चाहिँ नि परमेश्वरको एउटा प्रतिरूप, परमेश्वरको इमेज हो। अनि तपाईँलाई थाहा छ मेरो प्यारो दाजुभाइ दिदीबहिनी आमा बाबु, हाम्रो परमेश्वरले चाहिँ हाम्रो फ्री विलमा उहाँले कहिले पनि मेनिपुलेट गर्नुहुन्न, हस्तक्षेप गर्नुहुन्न। म सत्य आज वचन बोलेर भोलि म नि संसारमा म पोलिटिक्समा जान्छु भन्यो भने नि प्रभु दर्शनमा आएर, बालक सत्य तैँले यत्रो वर्ष सेवा गरिस्, तैँले हिजो त भनेको मेरो परमेश्वर सन्डे स्कुलको परमेश्वर, मेरो परमेश्वर किशोर अवस्थाको परमेश्वर, मेरो परमेश्वर जवानी अवस्थाको परमेश्वर, बुढेसकालको पनि भनेको छस्, जवानी अवस्थामा त पोलिटिक्समा नजान, बेविचार नगर्न, म तँलाई पुरा आशिष दिन्छु, हेर्दा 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 मेरो हातमा तेरो लागि काँटी ठोकेको भनेर बेलुका सपनामा आएर नि मलाई मेनिपुलेट गर्नुहुन्न। म पोलिटिक्समा जाँदै गर्दा नि प्रभुले यसरी बाटो छेक्दैन, नजा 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 भन्नु हुँदैन, प्रभुले बाटो खुल्ला छ। म बेविचार गर्छु भनेदेखि प्रभुले मलाई छेक्दैन। कि छेकेको छ तपाईँ हामीलाई पाप गर्दै गर्दा? छेकेको छैन नि त, हो किन भन्नुहोस् त? हाम्रो फ्री विलमा नि प्रभुले कहिले पनि उहाँले मेनिपुलेट गर्नुहुन्न, हामीलाई नि उक्साउनुहुन्न, हामीलाई कहिले पनि उहाँले नि हामीलाई कहिले पनि नि हाम्रो फ्री विललाई नि उहाँले इन्टरफेयर गर्नुहुन्न। स्वेच्छा छ। ड्रग एडिक्ट हुनु चाहनुहुन्छ, बाटो खुल्ला छ। बेविचार गर्नु चाहनुहुन्छ, बाटो खुल्ला छ है। चोर्नु चाहनुहुन्छ, बाटो खुल्ला छ। अगुवाको कुरा गर्न चाहनुहुन्छ, मुखमा ताला हालेको छैन। ब्याकबाइटिङ गर्न चाहनुहुन्छ, जिब्रो चल्दैछ। परमेश्वरले केही रोक्नुहुन्न। तर प्रभु म पवित्र जीवन जिउँछु भन्यो भने पनि बाटो खुल्ला छ। प्रभु म तपाईँलाई धोका दिँदिनँ भन्यो भने पनि बाटो खुल्ला छ। प्रभु म तपाईँसँग हिँडिरहन्छु भन्यो भने पनि बाटो खुल्ला छ। यो फ्री विललाई चाहिँ उहाँले हस्तक्षेप गर्नुहुन्न। कान्छा छोराले नि मेरो भागमा जति धन सम्पत्ति पर्छ मलाई दिनुहोस् भन्यो कि बाउले नि सबै कस्तो हुन्छ होला भन्नुहोस् त। हाम्रो परमेश्वर चाहिँ त्यस्तो छ। हामीले पाप गर्दै गर्दा नि प्रभुको आँखा अगाडि पाप गरेको प्रभुले देखिरहेको थियो, स्वर्गीय दूतहरूले पनि हेरिरहेको थियो, अनि भूतले पनि हेरिरहेको थियो। हामीले भूतको अगाडि हाम्रो बाउलाई लाज पारेको छौँ, भूतको अगाडि नै हामीले परमेश्वरले दुखित पारेका छौँ। सोच्नुहोस् त, त्यो कोठामा हामी पो एक्लै थियौँ, तर परमेश्वरले त हेरिरहेको थियो। शत्रुले इन्टाइस गर्दै थियो, नराम्रो कुरा बोल, नराम्रो कुरा खा, नराम्रो कुरा हेर, नराम्रो कुरा गर्दिनँ गर्दिनँ भन्दै गर्दा नि परमेश्वरले हेरिरहेको थियो। तर प्ल्याट्टै गरी पठायो पाप, परमेश्वरले रमै हेरिरहेको थियो। तर आजमा हामी जिउँदैछौँ, तर पनि आज हामी यहाँ वचन सुन्दैछौँ, तर पनि आज हामी यहाँ आइपुगेको छौँ। हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ। तर एक दिन यो पापले नि यदि हामी यो परमेश्वरको कृपालाई नि हामीले मतलबमा लियो भने परमेश्वर त मार्नुहुन्न। रोमी 6:23 भन्छ पापले चाहिँ मार्छ, पापले चाहिँ मार्छ। त्यो कान्छा छोराले त्यो भन्दा सबै छुट्याइदियो। अनि कान्छा छोराले आएको बोकेर नि हिँड्नु थाल्यो। त्यहाँदेखि हिँड्दै गर्दै गर्दाखेरि नि कान्छा छोरा सहरमा पुग्यो। आमामामा, कुछ नयाँ चाहिन्छ नि त, हो किन भन्नुहोस् त, कुछ नयाँ म कहिले त्यहाँनिर अब हाम्रै कन्टेक्समा भनेकै डिस्कोमा पुग्यो होला। डिस्कोमा डिचक डिचक डिचक, it's the time to disco. कान्छा छोराले पनि नजान्ने नजान्ने, ए यो रहेछ त, झन् नाच्दैछ, झन् बाउसँग रिस उठ्दैछ उसलाई कान्छा छोराले। किन भन्नुहोस् त, जिन्दगी त यहाँ थिएछ नि त भनेर। मेरो बाउले त मलाई क्या बाँधेर राखेको रहेछ, मेरो बाउले त मलाई क्या, मलाई त रोबोट जस्तो म नि, म मेरो बाउ जति डिस्कोमा नाच्यो, आएर यता हेऱ्यो, आमा सुन्दरी सुन्दरी, यता हेऱ्यो, आमा झलक नझलिक लाइट पनि पिलिक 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 सबै, आमा जति उसलाई नाच्दैछ, जति मजा गर्दैछ, उसको बाउसँग झन् त्यति झोक चल्दैछ। मेरो जिन्दगीलाई त पिन्जरामा राखेको रहेछ नि त हौ, पिन्जरामा मजा त यहाँ रहेछ है। त्यहाँदेखि चाहिँ एसपी खाँदैछ है, ब्राउन सुगर खाँदैछ, गाँजा खाँदैछ। गाँजा खाँदै गर्दाखेरि त टेरेसमा निस्किँदा त एउटा जुन त यस्तो रहेछ, तान्दै गर्दा त जुन त हुतुतुतु आउँदैछ है। अबुई मेरो घरमा त यस्तो हुन्थेन त है, मेरो बाउले त मलाई पुरा लाटा कोदे बनाएर राखिरहेको थिएछ त, हेर हेर जुन आएको त्यहाँदेखि मात्दै गर्दाखेरि त रुखहरू त पुरा डान्स गरिरहेको छ। आमामामा दुनियाँ त यहाँ थिएछ नि, दुनियाँ त यहाँ रहेछ है। त्यहाँदेखि यसो हेर्दै गर्दा उसकोमा त पैसा पनि छ, सबै छ, सबैले I'm your best friend भन्दै आउँदैछ एकदम, किनभने रोकडा छ नि त, दामडी छ, पैसा छ उसकोमा। आमामामा त्यहाँदेखि एकजना मान्छेले भनेको जस्तै के हुन्छ नि, त्यहाँदेखि त स्प्राइट किन्नु जाँदाखेरि पनि ट्याक्सी रिजर्भ गरेर जाँदैछ। स्प्राइट किन्नु जाँदा पनि ट्याक्सी रिजर्भ गरेर चाहिँ त्यहाँ चाहिँ स्प्राइट लिएर आएर आमामामा कुकुरहरूलाई पनि मोमो दिइदिएको त भुइँमा नदिनुहोस्, भुइँमा नदिनुहोस्, उसलाई पैसा दिन्छु म, पैसा दिन्छु, एक डबल प्लेटमा। कुकुरलाई पनि एक डबल प्लेटमै दिँदैछ, उसको स्ट्यान्डर्डै अर्को छ। त्यहाँदेखि यता हेऱ्यो साथी, यता हेऱ्यो सेलिब्रिटी, उता हेऱ्यो चेलीबेटी हो, सबै उसलाई मजा आइरहेको छ जिन्दगी। जति मजा गऱ्यो बाउसँग त्यति झोक चल्दैछ। म त नि यो बाउले त मलाई त साह्रै पो बाँधेर राखेको थिएछ त है, यो नगर त्यो नगर है, पोर्नोग्राफी नहेर, मास्टरबेट नगर, लिडरको कुरा नगर, कन्सिक्रेट हो, अलग हो, पवित्र जीवन जी भन्दैछ। जीवन त यहाँ रहेछ नि त हौ। एक बारको जुनी हो, लानु त के छ र है, मरेर जाने हो। तर उसको चाहिँ यतिसम्म मिल्थ्यो है, जीवन यहाँ यो है, के पो छ, मरेर जाने हो। त्यहाँदेखि उसले अझै थप्दै गयो, मजा त गर्ने हो, बेविचार गर्ने हो। त्यहाँदेखि मजा आउँदैछ उसलाई, आमामामा जिन्दगी त यहाँ थिएछ नि है। त्यहाँदेखि उसले चक्कै तोङबा चुस्दै गर्दा पनि आमामामामा प्रभु भोज खाने ओठले नि तोङबा चुस्दै गर्दाखेरि नि मजा लाग्यो है, जिन्दगी त यहाँ थिएछ। सिगरेट सट्ट गर्दै गर्दाखेरि जाडो महिनामा मुखबाट सास मात्रै आएको, यो सिगरेटको धुवा आउँदै गर्दा त आमामा उसलाई दिल गार्डन गार्डन हो गयो भने जस्तो भयो, उसलाई मजा आइरहेको छ उसलाई। आमा जिन्दगी त फर्स्टमा त खोक्यो, गरेर खोक्यो, त्यहाँदेखि एक महिना बादमा त खोक्नु पनि छोड्यो, खोकीलाई ऊ लाग्नु थाल्यो, उसलाई खोकी लाग्नु छोड्यो। त्यहाँदेखि त मजा आयो जिन्दगीमा। त्यहाँदेखि बिस्तारै बिस्तारै गोजीको त्यो दाम्रीहरू पनि पातला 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 हुँदै गयो है। त्यहाँदेखि अवस्थाहरू बदलिँदै गयो, बदलिँदै गयो। बाइबलले भनेको छ त्यो छोरा बसेको सहरमा अनिकाल आयो भनेको छ। अनि त्यो सहरमा नि अनिकाल आउँदै गर्दा गर्दाखेरि नि त्यो मान्छेले नि अब गोजीमा पैसा पनि सक्यो, साथीहरू पनि बिस्तारै छुट्टिँदै गयो, त्यहाँदेखि त अब उसलाई बिस्तारै उसको बेस्ट फ्रेन्डहरू पनि हट्नु थाल्यो। त्यहाँदेखि बिस्तारै उसको क्राउड पातलो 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 पातलो, गोजी जति पातलो त्यति क्राउड पातलो, बेस्ट फ्रेन्डहरू कहाँ गयो गयो सबै। त्यहाँदेखि घट्दा घट्दा त एक दिन त जिरोमा आइपुग्यो। सहरमा पनि अनिकाल परेको हो, त्यहाँदेखि उसको गोजीमा पनि अनिकाल परेको। काम खोज्दै जाँदै गर्दाखेरि नि उसले एउटा मालिकमा नि सुँगुर चराउने काम पायो। सुँगुर चराउँदै गर्दै गर्दा एक महिना म होला, दुई महिना होला, सुँगुर चराउँदा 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 यस्तो सप्लाई बन्द भयो, अनिकाल पनि लागिरहेको थियो, फेमाइन लागिरहेको थियो, कष्ट भइरहेको थियो। त्यहाँदेखि बिस्तारै एक दिन त भोक लाग्छ नि त हौ, मसिन होइन नि, रोबोट होइन नि। भोक लाग्दै गर्दा सहरमा अनिकाल, यस्तोको बन्दोबस्त छैन, सुँगुरले खाने चारो खानु थाल्यो, क्याराक्कै खान थाल्यो। सोच्नुहोस् त, त्यो कान्छा छोराको बाउ छ अनि घरमा नोकर चाकरहरू छ, भव्य छ, तर त्यहाँबाट आफ्नो बन्ड लिएर आएको। तर उसको बाउदेखि टाढो हुँदै गर्दा तपाईँले एउटा कुरा भनिदिउँ, परमेश्वरले नि योनालाई नि निनवेमा जा भनेको थियो, तर योना कहाँ गयो भन्नुहोस् त? तर्सिसमा। अब योनाको लाइफको ग्राफलाई हेर्नुहोस् है, ऊ माथिदेखि योना नि तल योप्पा भन्ने सहरमा तल झऱ्यो, योप्पामा झरे तल, त्यहाँदेखि अलिक तल पर गएर नि टिकट काट्यो। त्यहाँदेखि टिकट काटेर चाहिँ प्रभुले निनवे जा भनेको थियो, तर्सिस जाने टिकट काट्दै गर्दा तल जहाजमा चढ्यो। जहाजमा मात्रै होइन, बाइबलले भनेको छ योना जहाजको पनि तल्लो तालामा गएर सुतिरह्यो भन्छ, प्यासिभ। किनभने परमेश्वरदेखि विपरीत गएको, परमेश्वरदेखि टाढा गएको बाटो चाहिँ नि ओह्रालो लागेको छ। परमेश्वरको इच्छादेखि कति दिन बादमा यहाँ झरेको म, परमेश्वरदेखिको नि बाटो चाहिँ नि ओह्रालो लागेको छ। माथिदेखि योप्पा, योप्पादेखि जहाज, जहाजदेखि जहाजको पनि तल्लो ताल। बादमा त नि आँधी तुफान आउँदै गर्दा नि समुद्रमा फालिदियो, समुद्रको फेदमा माछाको पेटभित्र पुग्यो। सोच्नुहोस् त, पहाडको फेदमा पुग्यो योना, पहाडको फेदमा, लोएस्ट पोइन्टमा पुग्यो। मेरो प्यारो दाजुभाइ दिदीबहिनी, परमेश्वरदेखि टाढो जानु अनि हाम्रो बाबु स्वर्गीय बाबुदेखि अलग भएर निस्किनु चाहिँ नि त्यसले त्यो बाटो चाहिँ ओह्रालोतर्फ लागेको छ, हानितर्फ लागेको छ, त्यो चाहिँ नि खतीतर्फ लागेको छ, त्यो चाहिँ कष्टतिर लागेको छ। अनि यो कान्छा छोराको हालत पनि सेम भयो। बाउको घर नोकर चाकर गएको भएर बाउको प्रेजेन्स, फादरको प्रेजेन्सदेखि निस्केको दिनदेखि सुरुमा त मजा लाग्यो, नयाँ थियो नि त, तर जब एउटा लोएस्ट पोइन्टमा आइपुग्यो नि उसले नि सुँगुरको चारो खान थाल्यो। यो चाहिँ नि यहुदीको कन्टेक्स्टमा हो। मुस्लिम अनि जिउजहरूले चाहिँ सुँगुर त खानु छोडिदिनुहोस्, सुँगुर त छुँदै छुँदैन पनि। तर यो छोराले नि सुँगुर त छोडिदिनु, सुँगुरको चारो खानु थाल्यो। क्याचा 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 अमला खाँदै थियो होला, एक दिन सुँगुर खाने फुल तरुल खाँदै थियो होला, क्याचा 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 फिट खाँदै थियो होला है, क्याचा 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 गर्दै। त्यहाँदेखि खाँदै गर्दै गर्दाखेरि नि हुन्छ नि माने भन्छ नि, बागचारो भनेको चाहिँ सुँगुरको चारो भनेको राईबाट बागचारो भन्छ नि, बागचारो खाँदै थियो, फुल तरुल खाँदै गर्दै गर्दा नि एक दिन न एक दिन चाहिँ नि यो दिमागको ढक्कनी खोलिन्छै खोलिन्छ सबैको। त्यो प्रभुले एउटा टाइम अफ रियलाइजेसन ल्याउनुहुन्छ क्या। यो कान्छा छोराले पनि केचा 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 केचा, किनभने यो छोरा नि जहाँ गयो नि त्यो ठाउँमा चाहिँ अनिकाल आएको थियो। परमेश्वर बिनाको जीवनमा चाहिँ नि प्रेमको अनिकाल छ, चङ्गाइको अनिकाल छ, छुटकाराको अनिकाल छ, रमाहटको अनिकाल छ, आनन्दको अनिकाल छ। परमेश्वर बिनाको जीवन चाहिँ नि कष्ट र पीडामा छ। पानीमा चाहिँ माछा चाहिँ पानीमै बस्नुको लागि बन्नेको हो, तर माछाले एक दिन विद्रोह गरेर मलाई पुरा मोनोटोनस भयो पानीमा, मलाई वाक्कै भयो पानीमा, I want बगर भनेर, सपोज माछाले I want बगर भनेर माछा फुत्तै बगरमा गयो भने के हुन्छ भन्नुहोस् त? माछा सित्रा हुन्छ। के हुन्छ भन्नुहोस् त? सित्रा। फर्स्टमा त माछा प्याच्याक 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 गर्छ, त्यहाँदेखि लास्टमा चाहिँ के गर्छ माछाले हेर्नुहोस् कि राम्रो बगरमा त्यो स्टेजमा टिपेर पानीमा हाल्यो भने पनि माछा जानु मान्दैन, किन उसले सोचिसकेको हुन्छ म गएँ अब भनेर क्या। त्यो स्टेजमा टिपेर पानीमा एकछिन चाहिँ माछा हल्लिँदैन हौ, यस्तो गर्छ क्या, लडीभरि लडीभरि। त्यहाँ चाहिँ अलिक सास छ भने चाहिँ नि एकछिन यसो गरेर जिउँदै रहेछ भनेर पिटिटिटिटिट उडेर जान्छ। यो कान्छा छोरा चाहिँ यो स्टेजमा पुगेको नि त। यो स्टेजमा पुग्दै गर्दाखेरि गोबर खा के अरे यो फुल तरुल खाँदै थियो, मैला लिदीहरूमा जिउले ब्रस नगरेर कति भयो भने अब कहाँ ब्रस गर्नु, हाम्रो केटाकेटी हुँदा त कदमले गर्थ्यो, त्यो कान्छा छोराको टाइममा त झन् के थियो होला अब। त्यस्तो अवस्थामा दाँत कस्तो भइसकेको थियो होला, जिउ कस्तो भइसकेको थियो होला, गनाउने भइसकेको थियो होला। आमामा एक दिन त फुल तरुल है, बाघ चारो है, गक्लेतोहरू हुन्छ नि, एकदम फिटहरू खाँदै गर्दा चाहिँ नि एक दिन एक दिन चाहिँ रियलाइज गर्ने टाइम आउँछ गरेर उसको ढकनी खोल्यो कि त्यहाँदेखि त यस्तो आयो, अरे मेरो बाउकोमा त नोकरहरूले पनि योभन्दा मिठो मिठो खान्छ, मेरो बाउको घरमा त नोकरहरूको पनि दामी दामी लुगा छ है। त्यो रियलाइज गर्नु थाल्यो, म के भएको, म के भएको, यति साह्रो के म गैर गुज्रेको के भएको, यति साह्रो सोच्नु थाल्यो, सोच्नु थाल्यो, विचार गर्नु थाल्यो। त्यहाँदेखि उसलाई यस्तो लाग्नु थाल्यो, my father was right, मेरो बाउ सही थिएछ जब उहाँले भनेको थियो अश्लील कुरा नहेर। मेरो बाउ सही थियो।
तेरो जीवनलाई अलग गरेर जीवन जी। मेरो बाउ सही थियो, पाप अधर्ममा जीवन नजी। My father was right. आज मेरो प्यारो जवान साथीहरू, कोही बेला हामीलाई यति साह्रो राइट लागिरहेको हुन्छ। 2011तिर फेसबुक खोलेको थिएँ अनि मैले के के कोटेसनहरू लेख्थेँ कि मलाई यस्तो लाग्थ्यो, आमा, म त फिलोसफर हो क्या जत्तिकै लाग्थ्यो, के राम्रो लेखेको मैले, के राम्रो भनाइ, के राम्रो वाक्यहरू लाग्थ्यो क्या 2011मा फर्स्ट फेसबुकमा पोस्ट लेख्दै गर्दा। त्यही पोस्टहरू चाहिँ 2015-16 बादमा हेर्दै गर्दा त कुतकुती लागेर सरम लागेर के लेखेको नि मैले यस्तो भनेर नि त्यो हुन्छ नि डिलिट गर्दा गर्दा हुन्छ नि कोही बेला, याद छ। तर 2011मा त दामी लागेको थियो नि त, 15मा किन फेरि हौडे हाँस उठ्दो कुतकुती लागेको? किनभनेदेखि नि अब उमेर पनि परिपक्वतामा गयो, बुझाएर समझशक्ति पनि परिपक्वतामा गयो। यो कान्छा छोरालाई सुरुमा राइट लागेको थियो, बन्डम खोसेर गएको थियो, तर आज उसलाई यो लाग्यो, my father was right, मेरो बाउ सही थियो, मेरो बाउ राइट थियो। अब म फर्केर जान्छु अनि मेरो बाउलाई भन्छु, बाउ मैले स्वर्गको विरुद्धमा अनि तपाईँको विरुद्धमा मैले पाप गरेको छु, मलाई तपाईँको घरमा ज्यालादारी नोकर भएर भए पनि बस्नु दिनुहोस्, तर तपाईँकै घरमा बस्ने, बस्नु चाहिँ तपाईँकै घरमा बस्ने। ए डायलग पनि सिकिहाल्यो त्यहाँदेखि त। त्यहाँदेखि त त्यहाँदेखि टक उसको बटुल बाटुल लिदी सुँगुर गनाउँदै भए पनि नि त्यहाँदेखि चाहिँ हिँड्नु थाल्यो। त्यहाँदेखि हिँड्दै गयो, हिँड्दै गयो, हिँड्दै गयो, हिँड्दै गयो, हिँड्दै गयो, हिँड्दै गयो। तर बाउले चाहिँ त्यहाँदेखि बाउले त तर जहिले पनि त्यो डाँडा जान, जुन डाँडामा चाहिँ पहिलोचोटि उसको छोराले नि डाँडा काटेर गएको थियो नि, बाउले चाहिँ जहिले त्यहाँ हेर्थेछ, किनभने त्यो दिन पनि हेरिरहेको थियो, पर हेरिरहेको थियो, पर every time every moment, every time every moment, every time every moment बाउले चाहिँ छोरा कान्छा छोरा कहिले फर्केर आउँछ भनेर हेरिरहेको थियो। त्यहाँदेखि आज पनि हेऱ्यो, भोलि पनि हेऱ्यो है। एउटा नेभल जोन्सन कि कसको टेस्टोमनीमा छ हौ, नेभल जोन्सनले नि सेवाकाईको बिजी, कुनै के के बिजी, कतिजनाले कारणले गर्दा गर्दा नि प्रार्थनै गर्नु पाएको थिएन, प्रभुसँग बस्नै पाएको थिएन अरे क्या हौ। कति हप्ताको बादमा चाहिँ नि प्रार्थनामा नि प्रभुसँग बस्दै गर्दाखेरि नि प्रभुले नेभल जोन्सनलाई के भनेर भन्नुहोस् त, I missed you भनेर क्या हौ, I missed you. हाम्रो प्रभुले त मिस पो गर्नुहुन्छ त, हाम्रो प्रभु त क्या रोमान्टिक भन्छ नि क्या हो, जली पनि हुनुहुन्छ, रोमान्टिक पनि हुनुहुन्छ। श्रेष्ठ गीत पढ्नुहोस् न, कस्तो कस्तो त्यहाँनिर उहाँले पोइटिक भजन सङ्ग्रह पढ्नुहोस् न, त्यहाँनिर दाउदले लेखेको कस्तो पोइटिक कुराहरू छ है। हाम्रो परमेश्वर चाहिँ नि साहित्यकारको पनि साहित्यकार हुनुहुन्छ। हाम्रो परमेश्वर नि अनि उहाँले नि भावनाको गहिरोभन्दा गहिरो भागलाई पनि बुझ्नुहुन्छ। नेभल जोन्सन नि कति समयको बादमा नि प्रार्थनामै समय बिताउनु पाएको थिएन अरे, ठक्कै प्रार्थनामा जाँदा प्रभुले भनेर क्या, I missed you, I missed you, I missed you, I missed you. त्यहाँदेखि यहाँनिर कान्छा छोरा चाहिँ पर आउँदैछ, पर पर आउँदैछ, तर बाउले हेरिरहेछ। मेरो प्यारो दाजुभाइ दिदीबहिनी, हामीले नि जुन दिन प्रार्थना गर्नु छोड्यौँ नि, हामीले जुन दिन प्रभुसँग बोल्नु छोड्यौँ नि, तर प्रभु हामीलाई पर्खिनु र हामीसँग बोल्नु, हामीलाई बात गर्नु, हामीसँग रहनु उहाँ छोड्नु भएको छैन। अनि बाउले हेरिरहन्छ, पर टिक्काको नजिक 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 तल्ला तल्ला आइपुग्दा त आफ्नै छोरा रहेछ। बाउले माथिल्लो तलाबाट यसो भनेन, ओ कता बन्ड लगेर कता, लाज छैन सरम छैन भनेर भनेन, उता उता भनेन बाउले। बाइबलले यसो भनेको छ, तल्लो तल्ला आएको त आफ्नै छोरा रहेछ। गोटङ टङ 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 कुदेर गएर नि बाइबलले भनेको छ, फ्लाइङ किक लायो भनेको छैन, बाइबलले भनेको छ झ्याप्पै अँगालो माऱ्यो भनेको छ। मैले सुरुमा भने नि 2016मा मेरो जीवनको हारेको कथा, पाप गरेको कथा भन्दै गर्दा पनि भोलिपल्ट मेरो आमाले मेरो लागि भात पकाइदिनु भयो। भोलिपल्ट मेरो आमा पापाले मेरो लागि मलाई चाहिने कुराहरू नेक्स्ट टाइमतिर उहाँले फेरि त्यसरी जुटाइदिनु भयो जसरी अगाडि जुटाउनु भयो। मेरो माटोको शरीर भएको आमा बाउले त मलाई न्याय गरेन भने यो त स्वर्गीय बाबुको चित्र हो, यो त हेभेनली फादरको एउटा डेमोन्स्ट्रेसन हो। बाउ कुदेर आएर चाहिँ यसो गर्नु, के खालको लुगा मैलै छ त भनेन क्या, पहिला नुहाकी आऊ भनेन, च्याप्पै अँगालो मार्यो। अँगालो मार्दै गर्दा नि बाइबल यसो भनेको छ, कस्तो घिनलाग्दो, के सुँगुरको लिदी ब्रस नगरेको, केही वास्ता गरेन। अँगालो माऱ्यो नि बाइबलले भन्छ, चाँडोभन्दा चाँडो यसलाई नयाँ लुगा लगाइदेऊ, चाँडोभन्दा चाँडो यसलाई नयाँ जुत्ता लगाइदेऊ, अनि यसको हातमा औँठी लगाइदेऊ। उसले नि आफ्नो अंश बन्ड लगेर गएको, उसको केही हिस्सा थिएन, केही हिस्सा थिएन। उसलाई पनि थाहा थियो मेरो घरमा केही हिस्सा छैन, अंश बन्ड छैन। त्यसले गर्दा त उसले भनेको मलाई तपाईँको नि सर्भेन्ट, मन्थली स्यालेरीमा नोकर भएर हुन दिनुहोस्। नोकर बस्ने, नोकर बस्ने, तर बस्नु चाहिँ बाउकै घरमा बस्ने, सर्भेन्ट हुने तर बाउकै घरमा बस्ने। किनभने यो छोराले यो बुझ्यो, बाउको घरमा चाहिँ जुटाइन्छ, बाउको घरमा चाहिँ चङ्गाइ छ। नोकर भएर बस्ने तर बाउकै घरमा बस्ने। तर बाउले नि छोराले नि भन्ने कुरा भन्नै नपाई पनि नि बाउले भन्यो चाँडो यसलाई नयाँ लुगा, नयाँ जुत्ता, नयाँ औँठी लगाइदियो। तपाईँले याद छ औँठीले चाहिँ के बुझाउँछ भने नि त्यो जमानाहरूतिर छोराहरूलाई चाहिँ नि एउटा एउटा सनसिप, छोराहरूलाई चाहिँ नि उनीहरूलाई नि एउटा औँठी लगाइदिन्थ्यो सम्बन्धको, कि यो चाहिँ मेरो उत्तराधिकारी, उनीहरूको औँठी। अनि त्यो औँठी जसको हातमा छ नि यो चाहिँ उसको, यो चाहिँ पुत्र, सन, छोरा हो, उत्तराधिकारी हो भनेर बुझ्थ्यो। अब उसको त छिटा पनि थिएन त्यो घरमा, तर पनि बाइबलले भन्छ उसलाई उसको बाउले।